मलाई भन्नुभयो?
हजुर।
예.
हुन्छ, आउनुहोस् प्रार्थना।
오케이. 예.
धन्यवाद परमेश्वर पिता प्रभु, तपाईँलाई धेरै धेरै धन्यवाद चढाउँछौँ। तपाईँले साँच्चै नै आजको दिनसम्म हामीहरूलाई सुरक्षा स्वस्थ राख्नुभयो र आजको यो क्लासमा प्रभु हामी यतिका जनहरूलाई भेला गराउनु भएको छ र क्लास पढाउने तपाईँको छोरीलाई, टिचरलाई पनि तपाईँले साँच्चै नै प्रभु स्वस्थ साथ प्रभु फेरि यो क्लास पढाउनको निम्ति उहाँलाई तपाईँले तयारीको साथ ल्याउनु भएको छ। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद चढाउँछु। धन्यवाद परमेश्वर पिता। म पनि बिरामी थिएँ प्रभु, तपाईँले निको पार्नुभयो। आज प्रभु यो क्लासमा बस्ने यो अवसर, यो मौका तपाईँले दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद चढाउँछु। सम्पूर्ण आजको जति पनि क्लास हुनेछन् प्रभु, तपाईँको छोरीको हृदयमा पवित्र आत्मा तपाईँले बोल्नुहोस्, तपाईँले सिकाउनुहोस्, सब तरिकाले सिकाउने ज्ञान बुद्धिहरू तपाईँले दिनुहोस् प्रभु। उहाँले सिकाउनु भएको जति पनि हामीहरूले बुझ्दै हामी अगाडि बढ्नेछौँ। तपाईँको आजको यो योनाको पुस्तकबाट हामी जति पनि बुझ्नेछौँ, यो वचन आधारित हामी जीवनयापन गर्दै प्रभु तपाईँको महिमा आराधना गर्दै तपाईँको इच्छा योजनामा हामी निरन्तर अगाडि बढ्नलाई हामी सबैलाई तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मा आजको यो क्लासलाई सुरुदेखि अन्तिमसम्म हुने जति पनि क्रियाकलापहरू छन् पवित्र आत्मा तपाईँको हातमा राख्दै आशिष माग्दछौँ येशू प्रभुको उच्च अनि पवित्र नाममा, आमेन।
네. 감사합니다. 오늘 강의를 할 내용은 선지서 중에서 소선지서에 해당하는 요나서, 미가, 나훔, 하박국을 제가 이제 계속해서 강의해 드릴 겁니다. 할 겁니다. 자, 오늘은
हामी अगमवक्ताहरूको पुस्तक मध्येमा अब हामी सानो अगमवक्ताको पुस्तक हेर्नेछौँ। अनि अब हामी यो महिनाभरि योना अनि मिका, नाहुम, हबाकुक चारवटा अगमवक्ताको पुस्तकलाई हामी अध्ययन गर्नेछौँ।
자, 이스라엘 역사를 보면은 통일 왕국에서부터 시작해서 분열 왕국, 포로 시대, 그 다음에 포로 귀환 시대, 이렇게 해서 이스라엘의 역사가 진행됩니다. 그때에 하나님의 그 명령을 받고 복음을 전했던 선지자들에 대해서 지금 선지서를 쭉 공부하고 있습니다.
हामीले इजरायलको राज्यलाई हेर्ने भने एउटा संयुक्त राज्य हुन्छ अनि त्यसपछि गएर विभाजित राज्य हुन्छ, उत्तर इजरायल, दक्षिण यहुदाको राज्य। अनि त्यो राजाहरूको बिचमा चाहिँ नि उनीहरूले जब होइन विभिन्न मूर्ति पूजा गर्छ, त्यो बिचमा धेरै अगमवक्ताहरू पठाउनुहुन्छ। अनि ती अगमवक्ताहरूको पुस्तक मध्येमा आज हामी सानो अगमवक्ताको पुस्तक हामी हेर्दैछौँ। परमेश्वरले ती अगमवक्ताद्वारा कसरी काम गर्नुभयो।
천국의 7부작으로 나누어져 있는 부분에서는 지금 4부에 해당되어 있습니다.
हामीले बाइबलको सातवटा भागलाई हामी हेर्दैछौँ। सातवटा भाग मध्येमा अनि आज चाहिँ हामी चौथो भागमा छौँ।
사사기에서 말라기까지 내용입니다. 그 중에 지금 이제 선지서를 공부하고 있는 것입니다.
अनि न्यायकर्ताको पुस्तकदेखि मलाकीसम्म होइन हामी यो चौथो भागमा हेर्छौँ, जुन मध्येमा आज हामी अगमवक्ताको पुस्तकलाई हामी हेर्दैछौँ।
성경의 순서대로 보면 대선지서, 선지서는 대선지서와 소선지서로 나눌 수 있습니다.
बाइबलमा हामीले अगमवक्तालाई चाहिँ नि दुई भागमा विभाजन गर्न सक्छौँ, ठुलो अगमवक्ता, सानो अगमवक्ता।
대선지서는 이사야, 예레미야, 애가, 에스겔, 다니엘 이렇게 해서 5권이고
विशेष गरी हामीले यशैया, यर्मिया, विलाप, होइन इजकेल, दानियल यी पुस्तकलाई हेर्ने भने हामीले यहाँनिर पाँचवटा पुस्तक चाहिँ ठुलो अगमवक्ताको रूपमा हामी पाउँदछौँ।
소선지서는 호세아, 요엘, 아모스, 오바댜, 요나, 미가, 나훔, 하박국, 스바냐, 학개, 스가랴, 말라기 이렇게 해서 12권으로 되어 있습니다.
अनि बाँकी रहेको जति पनि हामीले सानो अगमवक्ता पुस्तकलाई हेर्छौँ होइन, हामीले होशे, नामिका, आमोस होइन, योना, हबाकुक, त्यसपछि गएर ओबदिया होइन, योएल, यी पुस्तकहरू सबै यो हामीले मलाकीसम्म हेर्छौँ सानो अगमवक्ताको पुस्तकको रूपमा।
성경에 순서대로 이렇게 목록이 나와 있습니다. 그게.
हामीले यहाँ बाइबलमा पनि लाइनै पाउँछौँ यो त अगमवक्ताको पुस्तकको नामहरू।
그 중에서 소선지서에 해당되는 요나서와 나훔, 요나서 순서대로 하면 요나서, 미가, 나훔, 하박국을 강의합니다.
अनि जसमध्येमा हामी यो महिनाभरि चाहिँ नि योना होइन, मिका, नाहुम, हबाकुक यो पुस्तकलाई हामी अध्ययन गर्नेछौँ।
이스라엘의 역사의 흐름을 보면 통일왕국 시대에서부터 분열왕국을 거쳐서 그다음에 포로 시대, 그다음에 포로로부터 귀환하는 시대 이렇게 나눌 수 있습니다.
हामीले इजरायल इतिहासलाई हेर्ने भने सुरुमा इजरायल चाहिँ नि एउटा संयुक्त राज्य हुन्छ, त्यसपछि विभाजित राज्य हुन्छ, त्यसपछि उनीहरू सबैजनालाई निर्वासनमा लिएर जान्छ र निर्वासनबाट उनीहरू फर्केर आएर बसोबास गरेर बसेको हामी पाउँदछौँ।
이스라엘이 북이스라엘과 남유다로 이렇게 나뉘게 되는데 그 분열왕국 시대에 우상을 많이 섬기고 도덕적으로 많이 타락했습니다.
हामीले इजरायललाई हेर्ने हो भने उत्तर इजरायल र दक्षिण यहुदा गरी विभाजन भएको हामी पाउँछौँ। उनीहरूले त्यो बेलामा के गर्यो भने बढी मूर्ति पूजा बढी गरे।
그래서 하나님께서는 선지자들을 그때 많이 보내게 되었고 또 그 이스라엘 백성과 유다 백성을 향해서 경고를 하셨습니다.
अनि हो त्यही विभाजित राज्यको समयमा चाहिँ परमेश्वरले इजरायलीहरूको बिचमा धेरै अगमवक्ताहरू पठाउनु भयो र परमेश्वरको वचन घोषणा गर्ने काम गर्नुभयो।
그래서 16명의 선지자를 등장시킵니다.
विशेष गरी 16जना, हामीले सबै हेर्ने हो भने 16जना पाउँछौँ अगमवक्ताहरू।
그래서 선지서는 17권이고 선지자는 16명입니다.
हामीले विशेष गरी धेरै होइन, जुन अगमवक्ता धेरै पाउँछौँ नि, यही हाम्रो बाइबलमै छ अगमवक्ताहरू जुन पुस्तक हामी हेर्दैछौँ, किनभने उनीहरूले मूर्ति पूजा गरेर धेरै अगमवक्ताहरू पठाउनु भयो।
그러면 조금 시대를 이해하기 위해서 요나서를 공부하기 전에 그 이스라엘의 역사에 따른 선지자들의 연대 또 활동한 것 이거를 잠깐 좀 살펴보겠습니다.
हामी यो समय चाहिँ नि योनाको पुस्तक मार्फत प्रकट भएको परमेश्वरको राज्यलाई हामी हेर्दैछौँ। योनाको पुस्तकको पृष्ठभूमिलाई हामी हेरौँ न।
자, 이제 그 이스라엘 백성이 포로 시대를 겪으면서 70년 동안 포로 생활을 하게 됩니다.
इजरायलीहरू मूर्ति पूजा गरेकै कारण 70 वर्ष निर्वासनमा जानु पर्दछ।
그 포로 시대가 바벨론의 포로되었기 때문에 바벨론 시대라고도 말을 하는데 북이스라엘과 그 예루살렘이 멸망하기 전을 말하고 있습니다. 그래서 북이스라엘은 멸망이 722년에 앗수르에 멸망하게 됩니다.
जसरी पछि गएर चाहिँ नि बेबिलोनले चाहिँ नि इजरायलीहरूलाई कैदमा लिएर जान्छ, त्यो चाहिँ बेबिलोनको समय पनि भनिन्छ। तर त्योभन्दा अगाडि उत्तरी इजरायललाई चाहिँ नि 722 बिसीमा चाहिँ नि असुरीहरूले चाहिँ नि कैदमा लिएर जाँदछन्।
선지자들을 택한 이유가 하나님께서 민족의 그 타락을 책망을 하고 또 하나님의 뜻을 전하기 위해서 선지자들을 선택했습니다.
परमेश्वरले किन यसरी अगमवक्ताहरूलाई चुन्नु हुन्थ्यो भने त्यो बेलामा आफ्ना मानिसहरू अथवा ती जातिहरू, ती मानिसहरूले चाहिँ नि परमेश्वरको वचन सुनुन् र पश्चातापी भएर फर्केर आउन् भनेर अगमवक्ताहरू चुनेर पठाउने गर्दथे।
북이스라엘에서 활동했던 선지자들을 보면 아모스, 호세아, 요나 이 세 사람입니다.
हामीले उत्तर इजरायलमा गएर चाहिँ नि बढी सेवा गर्ने अगमवक्तालाई हेर्ने भने हामी तीनजनालाई पाउँछौँ, आमोस, होसे र योना।
북이스라엘의 이 선지자들은 종교적으로 부패한 북이스라엘, 또 극심한 빈부격차가 있었던 것을 보고 형식적인 종교에 대한 거부, 또 사회적으로 정의를 외치고 또 지배층을 비판하는 그러한 외침을 했던 선지자들입니다.
विशेष गरी यी अगमवक्ताहरूले उत्तर इजरायलमा गएर कुन बेलामा अगमबाणी गरेको थियो भने ती त्यहाँका मानिसहरू धार्मिक रूपमा पतन भएको थियो, अनि नैतिक रूपमा पनि पतन भएको थियो, आर्थिक रूपमा अनि यो राजनीतिक रूपमा पनि उनीहरू एकदम होइन भद्रगोल भएको अवस्थामा जब उनीहरूले चाहिँ नि मूर्ति पूजा गर्दथ्यो अनि परमेश्वरले अगमवक्ता खडा गरेर त्यहाँ पठाउनुहुन्थ्यो।
특별히 아모스가 그렇게 형식적인 종교에 대한 거부와 또 종교적인 부패에 대해서 심판을 외쳤던 선지자입니다.
विशेष गरी हामीले आमोस अगमवक्तालाई हेर्ने भने त्यस्तै होइन एकदम इजरायलीहरू पतन भएको बेलामा चाहिँ नि गएर परमेश्वरको वचन घोषणा गरेको थियो।
호세아는 영적인 간음과 배신에 대해서 말하면서 사랑과 신실함 하나님에 대해서 선포합니다.
होसे अगमवक्ता चाहिँ विशेष गरी आत्मिक रूपमा पतन भएर इजरायलीहरू चाहिँ नि व्यभिचारै व्यभिचार गरेको अवस्थामा एउटा प्रतिनिधिको रूपमा चाहिँ नि होसेलाई परमेश्वरले चुन्नुहुन्छ र त्यो विश्वासघात गरेको इजरायलीहरूलाई चाहिँ नि परमेश्वरमा डोर्याउनको निमित्त अगमबाणी गर्दछ होसे।
그래서 그 아내를 통해서 하나님의 변함없는 사랑을 또 메시지로 전합니다.
परमेश्वरले कति धेरै प्रेम गर्नुहुन्छ भने आफ्नै एउटा ज्वलन्त उदाहरण होइन श्रीमतीलाई प्रेम गरेर परमेश्वरको प्रेमलाई देखाएको हामी पाउँदछौँ होसेले।
자, 이제 남유다의 선지자들이 유난히 많습니다.
दक्षिण यहुदापट्टि पनि धेरै थियो अगमवक्ताहरू।
그 북이스라엘과 남유다가 이제 갈라지면서 우상숭배, 도덕적으로 타락하고 그랬던 시대에 이제 하나님께서 남유다는 북이스라엘은 하나님을 쫓지 않은 나라잖아요. 그리고 남유다는 하나님을 쫓았던 그런 신본주의의 그 나라였는데 선지자들을 7명을 보내게 됩니다.
जब दक्षिण यहुदापट्टि उत्तरी राज्यले चाहिँ नि परमेश्वरलाई आराधनै गर्दैन, उनीहरूले खालि मूर्ति पूजा गर्छ भने दक्षिणपट्टि चाहिँ केही राम्रा राजाहरू र परमेश्वरको आराधना गर्ने मानिसहरू पनि थिए। त्यो बिचमा चाहिँ विशेष गरी परमेश्वरले 7जना जति अगमवक्ता पठाउनु भएको हामी पाउँदछौँ।
남유다는 몇 년도에 멸망했지요? 여러 번 나와서 기억을 이제 하셔야 됩니다. 북이스라엘은 몇 년도에 멸망하고 어느 나라에 멸망하고 남유다는 어느 연도에 어느 나라에 멸망하고 이 기억을 꼭 해야 합니다. 이제.
उत्तरी इजरायल कति बिसीमा कसले कैद गर्यो, दक्षिण यहुदा होइन कति बिसीमा कसले कैद गर्यो, यो चाहिँ यहाँले याद गर्नुभएकै होला।
알고 계실 줄 믿고 다시 한번 말씀드릴게요. 자, 북이스라엘은 BC 722년에 앗수르의 멸망. 남유다는 BC 586년 바벨론에게 멸망. 이 꼭 기억하시면 되겠습니다.
उत्तरी इजरायल चाहिँ BC 722मा असुरीद्वारा कैद, यो सम्झिनुहुन्छ है, हामी सम्झेको छौँ। अनि दक्षिण यहुदा चाहिँ 586 BC बेबिलोनद्वारा कैद।
자, 남유다의 선지자들 중에 이제 하박국은 나중에 공부할 때 자세히 하고요. 이사야 선지자가 있습니다. 이사야 선지자는
यता दक्षिण यहुदापट्टि हेर्ने भने हामीले यशैया अगमवक्तालाई पाउँछौँ।
아하스와 또 히스기야 왕 시대에 활동했던 선지자로서 유다의 회개를 촉구했고 또 메시아의 도래할 것을 예언했습니다.
विशेष गरी यशैयाले चाहिँ नि राजा आहाज अनि हिजकियाको शासनकालमा यी राजाहरूकै समयमा अगमवक्ताको काम गरे यशैयाले।
그리고 예레미야가 있습니다. 예레미야는 남유다의 마지막 그 눈물의 선지자입니다.
अनि यर्मिया चाहिँ नि यो दक्षिण यहुदाको चाहिँ नि अन्तिम समयसम्म होइन, अन्तिम त्यो राज्य कैदमा लानु त अन्तिम समयमा अगमबाणी गर्ने अगमवक्ता, रुन्चे अगमवक्ता।
그래서 예루살렘 본토에 남아가지고 눈물로 성전이 멸망하는 것을 지켰습니다.
यो यरूशलेमको मन्दिर यो सबै भग्नावेश हुनेछ, जलाइन्छ भनेर रुँदै रुँदै अगमबाणी गर्ने अगमवक्ता यर्मिया।
그 외에 요엘, 스바냐, 나훔, 이렇게 또 하박국 이 선지자들은 바벨론에 대한 심판을 경고하고 있습니다.
हैन, योएल, सपन्या, नहुम, हबाकुक सबैले चाहिँ नि बेबिलोनले तिमीहरूलाई चाहिँ नि कैदमा लानेछ भनेर अगमबाणी गर्ने अगमवक्ताहरू।
이렇게 북이스라엘과 남유다의 그 선지자들은 각자 그 나라의 처한 환경을 보고 하나님의 뜻을 전하고 회개하기를 선포했습니다.
परमेश्वरको वचनलाई अगमबाणी गर्दै पश्चातापी भएर फर्कनको निमित्त आह्वान गर्ने यी अगमवक्ताहरू हुन्।
바벨론 70년의 이 포로 시대를 보면 세 사람의 선지자가 활동을 했는데
जब बेबिलोनको निर्वासनमा लग्यो नि त, 70 वर्ष निर्वासनमा, त्यो बीचमा पनि अगमवक्ता परमेश्वरले खडा गर्नुभएको थियो।
예레미야와 다니엘, 에스겔. 에스겔서는 저하고 공부 한번 했죠. 예레미야, 다니엘, 에스겔 이 세 선지자는 동시대의 인물입니다. 같은 시대의 인물입니다.
हामीले यर्मिया, दानिएल, इजिकेललाई हेर्ने हो भने तिनैजना अगमवक्ता चाहिँ समकालीन अगमवक्ता हुन्, होइन? दानिएल र इजिकेल बेबिलोनको निर्वासनमा लगिसकेको थियो, यर्मिया यतै थियो। एउटै समयमा परमेश्वरको वचन घोषणा गर्ने अगमवक्ताहरू।
예레미야는 627년에서 580년이고 그렇게 활동을 했고
교수님 다시 한번 600 예레미야가
627년에서 580년.
विशेष गरी 627देखि 580 यो BC है त, यो बिचमा यर्मियाले चाहिँ नि परमेश्वरको सेवा गरे।
다니엘은 1차 포로 때 끌려간 선지자예요. 그리고 바사, 그러니까 지금 페르시아의 그 총리로서 있었던 선지자입니다.
दानियललाई हेर्ने भने जब बेबिलोनले पहिलोचोटि आक्रमण गर्न आयो यरूशलेममा, त्यही समयमा कैदमा लगेको व्यक्ति चाहिँ नि दानियल हो, होइन? हामीले फारस अथवा फारसी, मादी फारसीको राज्यमा त्यो समयमा अगमबाणी गर्ने अगमवक्ता दानियल।
다니엘은 605년에서 530년까지 활동을 했고,
605देखि 530 बिसीको बिचमा प्रभुको सेवा गरे दानियलले।
에스겔은 2차 포로 때 끌려갔던 선지자입니다. 그래서 노동자, 또 포로 간 그 백성들과 함께 그발강가에서, 시편에 보면 그 그발강가에서 울었다는 이야기, 말씀이 나오듯이 그발강가에 있었습니다.
इजकेललाई पनि जब दोस्रो पटक बेबिलोनले कैद गरेर लिएर गए र लगेर चाहिँ नि कबार नदीको किनारमा लगेर राखेको थियो कि उनीहरूलाई, इजकेललाई पनि त्यही समयमा अगमबाणीको काम गर्न सुरु गरे इजकेलले।
활동한 시기는 593년에서 570년입니다.
विशेष गरी इजकेलले चाहिँ नि 593 बिसीदेखि 570, के अरे 593देखि 570को यो बिचमा परमेश्वरको सेवा गरे।
이제 포로 시대가 지나고 포로 귀환 시대가 도래하면서 1차 귀환, 2차 귀환, 3차 귀환을 하게 됩니다.
जसरी इजरायलीहरूलाई पहिलोचोटि, दोस्रोचोटि, तेस्रोचोटि गरेर कैदमा लिएर जान्छ, त्यसै गरी नै 70 वर्ष पुरा भइसकेपछि पनि उनीहरू पहिलोचोटि, दोस्रोचोटि, तेस्रोचोटि गरेर फर्केर आउँदछन्।
포로 귀환 시대에서 1차 귀환 때 주로 활동한 선지자는 학개, 스가랴, 말라기입니다.
विशेष गरी यो समयमा होइन, निर्वासनबाट फर्केर आइसकेपछि अगमवक्ताको काम गर्ने चाहिँ नि हग्गै अगमवक्ता, जकरिया, मलाकी।
학개는 스룹바벨과 여호수아를 독려해서, 강하게 독려해서 성전 건축하는데 또 그 성전이 건축되는 것이 16년 만에 되거든요. 그래서 16년간 중단되었던 예루살렘 성전을 재건하도록 이렇게 강력하게 얘기한 선지자입니다.
विशेष गरी हग्गै अगमवक्ता चाहिँ नि यरुबाबेल र यहोशुआ सँगै आएर चाहिँ नि जसरी यरूशलेमको मन्दिर निर्माण गर्ने कार्यमा चाहिँ नि सहायता गर्ने व्यक्ति।
그래서 536년에 성전이 건축됩니다.
530 बिसी ताका चाहिँ नि मन्दिर निर्माण भइसिदिन्छ।
또 스가랴 선지자는 하나님과의 관계 회복을 통하여 백성들을 향해서 이제 그 위로와 소망을 주는 메시지를 전했습니다.
जकरिया अगमवक्ताले चाहिँ नि त्यो बेलाको समयमा चाहिँ निराशामा रहेका ती परमेश्वरको जनहरूलाई आशाका, होइन, भरोसाका वचनहरूको अगमबाणी गरे।
그리고 장차 오실 메시아 왕국에 대한 비전을 바라보라고 외쳤습니다.
अनि आउनुहुने, होइन, त्यो बेलासम्म त येशू ख्रीष्ट जन्मिसकेको थिएन, त्यस कारणले जकरियाले चाहिँ के कुरामा जोड दियो भने आउन लागेको मसिहको राज्यको दर्शन हेर्नको निमित्त आग्रह गरे।
그리고 말라기 선지자가 있습니다. 말라기 선지자는 구약 시대의 마지막 선지자입니다.
पुरानो करारको अन्तिम अगमवक्ता मलाकी।
영적인 매너리즘과 도덕적으로 해이해져 가지고 그 남유다에게 하나님의 변함없는 그 사랑을 확증시켜주고 그리고 회개를 촉구한 선지자입니다.
जब निर्वासनबाट इजरायलीहरू फर्केर आइसकेपछि उनीहरू चाहिँ नि आत्मिक रूपमा चाहिँ नि एकदम पतन भएको थियो, साथै नैतिक रूपमा पनि। त्यो समयमा दक्षिण यहुदाका ती मानिसहरू अथवा फर्केर आएका ती परमेश्वरका जनहरूलाई चाहिँ नि एउटा प्रेमको सन्देश दिएको छ, पश्चातापी भएर तिमीहरू फर्क।
말라기서는 구약의 가장 마지막 성경이잖아요. 그래서 이 구약의 마지막 다음에 이제 신약의 세례 요한이 나타나기까지 침묵기라고 하고 있는데 그 기간이 400년입니다.
पुरानो करारको अन्तिम अगमवक्ता मलाकी, अनि मलाकीदेखि जब बप्तिस्मा दिने युहन्नाको समयमा 400 वर्षको समय छ त्यो बिचमा ग्याप। त्यो 400 वर्षको समयलाई चाहिँ नि एउटा शान्तको समय पनि भनिन्छ के कुनै पनि परमेश्वरले अगमवक्ता पठाउनु भएको छैन।
이제 포로 귀환이 2차는 457년인데 그때에 활동했던 선지자는 에스라 선지자입니다.
जसरी निर्वासनबाट होइन दोस्रो पटक फर्केर आए, त्यो आउने समय भने चाहिँ 457 बिसी ताका आएको छ। त्यो समयमा चाहिँ नि एज्रा अगमवक्ता वचन सिकाउनको निमित्त आएको हामी पाउँदछौँ।
에스라는 제사장으로서 율법 준수에 대한 것을 강조했습니다.
अनि एज्रा चाहिँ नि पुजारी पनि थिए, साथै व्यवस्थाको प्राध्यापक पनि थिए।
3차 귀환 때에 활동했던 선지자는 느헤미야입니다.
अनि तेस्रो पटक आउने अगमवक्ता चाहिँ को हो भन्दा नहेमिया।
느헤미야는 444년에 성전의 성벽을 재건한 선지자입니다.
हजुरहरूलाई थाहा नै छ, जब 444 बिसी ताका नेहेमिया आए र आइसकेपछि यरूशलेम मन्दिरको चाहिँ नि पर्खाल पुनर्निर्माण गर्ने कार्यलाई अघि बढाए।
선지서를 쭉 공부하면서 역사적으로 연대별로 어떤 선지자가 어느 시대 때 활동을 했는지를 좀 정리를 하면 선지서를 이해하는 데 도움이 됩니다.
अगमवक्ताहरूले कुन समयमा कसरी परमेश्वरको राज्यको काम गरे भन्ने कुरोलाई हामीले यो समय अनि त्यो पृष्ठभूमिलाई बुझ्यो भने अगमवक्ताको पुस्तक बुझ्न सहज हुन्छ।
앞에서 얘기했듯이 북이스라엘에서 활동한 선지자보다 남유다에서 활동한 선지자가 많다고 그랬는데 남유다에서도 예루살렘에서 선지자의 활동을 한 선지자가 있고 또 이렇게 지역과 나라가 다른 것을 볼 수 있습니다.
उत्तरी इजरायल सँगसँगै हामी दक्षिण यहुदा, दक्षिण यहुदाको धेरै अगमवक्ताहरूले परमेश्वरको वचन अगमवाणी गर्ने काम गरे, जसमध्येमा यरूशलेममा र अन्य क्षेत्रमा पनि गर्ने अगमवक्ताहरू पनि थिए।
자, 예루살렘에서 활동했던 선지자는 학개, 스가랴, 말라기.
यरूशलेममा आएर चाहिँ नि यरूशलेमको लागि मात्रै अगमवाणी गर्ने अगमवक्ताहरू चाहिँ नि हग्गै, जकरिया, मलाकी।
앗수르에서 활동한 선지자는 요나, 나훔.
अनि असुरी देशको लागि अगमवाणी गर्ने अगमवक्ता चाहिँ योना र नहुम।
에돔에서 활동한 선지자는 오바댜입니다.
एदोम देशको लागि अगमवाणी गर्ने अगमवक्ता चाहिँ ओबदिया।
에돔이 어느 족속이지요?
यो एदोम चाहिँ कसको वंश होला? एदोम भनिदिनुहोस् त, कसको वंश होला?
एसाव।
एसाउ।
예, 에서. 예, 야곱과 에서 중에 에서. 예. 자, 그러면 이제 이렇게 선지자들이 각 지역과 그 나라에서 활동했던 선지자를 살펴봤는데 이 선지서의 핵심을 보면은 특징이 있고 그 핵심이 있거든요. 근데 선지서의 특징을 먼저 살펴볼게요. 선지서의 특징은 분열 왕국과 이 포로 기간 또 귀환하는 이 시기에 다 활동을 했다는 거.
हामीले अगमवक्ताहरू धेरैजना छ होइन, सबैले एउटै समयमा अगमवक्ताको काम गरेको त होइन, तर कहिले भन्दाखेरि उनीहरू के भन्छ संयुक्त राज्य भएको अवस्थामा अथवा विभाजित राज्य निर्वासनमा र निर्वासनमा पुनर्स्थापित भएर आइसकेपछि त्यो समयमा अगमवक्ताको काम गरे।
여기 17권의 선지서와 16명의 선지자가 있는데 왜 선지서는 17권이고 선지자는 16명일까? 아시는 분 있으신가요?
हामीले यहाँनिर अगमवक्तालाई हेर्ने हो भने थुप्रै अगमवक्ता पाउँछ होइन, 16-17 जना जति छ क्या हो, यल यल यसत म्यौ।
예. 선지자는 16명, 선지서는 17권. 그러면 한 권이 차이 나잖아요.
ए, अब यहाँनिर हेरौँ है त, अगमवक्ताको पुस्तक चाहिँ 17वटा छ, तर अगमवक्ता चाहिँ 16 जना छ भनेपछि एउटा बढी छ। को होला?
दानियल।
मान्व दाजुको चाहिँ दानियल। अगमवक्ताको पुस्तक 17वटा, अगमवक्ता चाहिँ 16 जना, तर एउटा पुस्तक बढी छ, कसको होला भन्दाखेरि तपाईँले दानियल भन्नुभयो होइन?
हजुर।
दानियल छ।
네.
यर्मियाको विलाप।
네네, 느헤미야 애가가 거기 하나 더 들어가 있어요.
यर्मिया एगा। हो हो।
그래서 그래요. 자, 그래서
विलापको पुस्तक पनि यर्मियाको हो नि त।
दानियललाई चाहिँ गन्दैन क्या?
ओके। होइन,
दानियललाई गन्दैन?
दानियललाई गर्छ। उहाँले भन्नु खोजेको चाहिँ हाम्रो नोएल भाइले बुझ्नु भइसक्यो, 17वटा अगमवक्ताको पुस्तक छ, तर अगमवक्ता के अरे अगमवक्ता चाहिँ 16 जना छ भन्दा एउटा पुस्तक बढी भयो, कसले भन्दाखेरि यर्मियाको हो कि, यर्मियाको पुस्तक अरू कुन चाहिँ विलाप हो कि नै बुझ्नु है।
네. 그리고 선지서의 특징을 보면 하나님의 나라의 현재성, 현재 하나님의 나라와 그다음에 메시아가 도래한다는 거, 그리고 주님의 재림과 하나님의 나라를 계시하는 내용상의 특징을 갖고 있습니다.
हामीले चाहिँ नि यो अगमवक्ताहरूको पुस्तकको विशेषताहरू भेट्छौँ के। विशेषता चाहिँ के भेट्छौँ भने अगमवक्ताको पुस्तक चाहिँ परमेश्वरको राज्य प्रकट गरेको हामी देख्छौँ कि यर्मियाको पुस्तकमा। अनि विशेष गरी मसीह अथवा येशू ख्रीष्टको कुरालाई जोड दिएको हामी पाउँदछौँ।
선지서의 핵심적인 그 내용을 보면은 현재적 아까 하나님의 나라, 그러니까 돌아오라, 회개하라, 하나님께로 돌아오라. 그래서 그 도덕적으로 해이되고 형식적인 신앙을 갖고 하는 사람들에게 하나님께로 현재 돌아오라라고 하는 것이 핵심적인 것이고,
विशेषतामा हेर्ने हो भने सबै अगमवक्ता पुस्तकमा चाहिँ तिमीहरू परमेश्वरमा फर्किएर आऊ, तिमीहरू पश्चाताप भएर परमेश्वरमा फर्किएर आऊ अनि मात्रै बाँच्ने छ भनेर सबै अगमवक्ताले परमेश्वरमा फर्किएर आऊ, मूर्ति पूजा नगर नै भनेको हो।
두 번째로는 바벨론의 포로가 되어 있었기 때문에 바벨론에서의 회복, 그리고 메시아를 통한 회복을 핵심 내용으로 담고 있습니다.
अनि दोस्रो चाहिँ बेबिलोनको निर्वासनमा भएको कारणले तिमीहरू बेबिलोनको दासत्वबाट पनि पुनर्स्थापित हुनेछौ। त्यति मात्र होइन, तिमीहरूलाई यो सबै दुःखबाट मसीहले नै तिमीहरूलाई चाहिँ नि शान्तिमा डोर्याउनेछ भनेर बताए।
그리고 포로 중에 있는 하나님의 백성, 이스라엘 백성들에게 완성될 하나님의 나라가 있다. 예수님의 재림으로 이루어지는 영원하고 영원한 하나님의 나라가 있다라는 소망을 또 담고 있습니다.
अनि अर्को चाहिँ निर्वासनमा कैदमा गएर बसेको इजरायललाई आशाको वचन अगमवक्ताले बताए।
त्यो हाम्रो लागि पनि हो। त्यो चाहिँ के हो भने तिमीहरू अहिले यसरी अर्काको दासत्वमा बस्नु परेको भए तापनि एक दिन जब येशू ख्रीष्टको दोस्रो आगमन हुनेछ अनि तिमीहरूको सधैँको निम्ति आशा पलाउनेछन्, शान्ति र आनन्द हुनेछन् भनेर आशाको वचन पनि अगमवक्ताले बताइदिए।
선지서를 잘 이해하려면 이스라엘의 그 역사와 함께 그 연도 있죠. 그거 연도를 잘 기억해서 하면 성경을 잘 그 부분을 이해를 잘 할 수 있습니다.
विशेष गरी हामीले इजरायलीहरूको इतिहासमा अगमवक्ताहरूको पुस्तकलाई बुझ्ने हो भने हामीले चाहिँ नि इजरायलको इतिहासलाई नै बुझ्नुपर्छ अनि कुन समय र कुन मितिमा र कुन पृष्ठभूमिमा यो घटना घटेको थियो भन्ने कुरो बुझ्यो भने यो अगमवक्ता पुस्तक बुझ्न सजिलो छ।
자, 이제부터 요나서를 살펴보도록 하겠습니다.
अब चाहिँ हामी योनाको पुस्तकलाई सरसर्ती हेरौँ।
구약 성경은 대부분 하나님께서 택하신 선민 이스라엘 백성들과 또 그들과 직접적으로 관련되어 있는 역사, 또 하나님의 말씀을 기록하고 있습니다.
पुरानो करारलाई हामीले अधिकांशमा हेर्ने हो भने पुरानो नियममा चाहिँ केही चुनिएका मानिसहरू छन्, जसमध्येमा इजरायलका मानिसहरूसँग परमेश्वरले प्रत्यक्ष होइन सम्बन्धित रूपमा चाहिँ नि केही वचन भनेको र त्यो विपरीत उनीहरूले काम गरेको र अन्य जातिहरू आएर उनीहरूलाई दुःख दिएको र परमेश्वरले फेरि होइन मुक्तिको योजना बनाउनु भएको कुरा हामी पाउँछौँ।
그런 반면에 요나서는 그 택한 이스라엘 백성뿐만 아니라 이방인들에 대해서 하나님께서 가지고 계시는 관심, 구원 계획에 대해서 강조하고 있습니다.
अनि परमेश्वरले चुनेको जाति इजरायल मात्रै होइन, हामीले योनालाई हेर्ने हो भने होइन जसरी असुरीहरूको राजधानी निन्वेमा गएर चाहिँ नि परमेश्वरको वचन घोषणा गर्नको निमित्त पनि परमेश्वरले छान्नुभयो योना अगमवक्तालाई।
단순한 그 요나의 순종과 불순종의 어떤 이야기, 스토리가 아닙니다.
यहाँहरूलाई थाहा नै छ योनाको होइन कथा, उसले जे अनज्ञाकारी गरे अनि पछि ऊ आज्ञाकारी पनि हुनु पर्यो।
니느웨는 앗수르의 수도입니다.
निन्वे यहाँलाई थाहा नै छ असुरीहरूको राजधानी हो।
그 니느웨에 살고 있는 그 거민들에게 요나 선지자를 통해서 심판의 메시지를 전하고 회개하고 구원받는다는 사건을 보여주는 게 요나서입니다.
अनि परमेश्वरले हामीले यो योनाको पुस्तक मार्फत के पाउन सक्छौँ भने ती अन्य जातिहरू जहाँ होइन निन्वेमा बस्दछन् अनि योना अगमवक्ता मार्फत चाहिँ नि सन्देश सुनाउन लगाएर पश्चाताप गर अनि मात्रै तिमीहरूले मुक्ति पाउनेछन् भन्ने कुरो चाहिँ हामी योनाको पुस्तकमा पाउँदछौँ।
그러니까 이 요나서를 쓰게 된 배경에는 하나님이 근본적으로 이렇게 택함을 받은 이스라엘 백성뿐이 아니라 세계 모든 만민을 사랑하시고 그들을 구원할 계획을 갖고 계심을 이 요나서를 통해서 말씀하고 있는 것입니다.
परमेश्वरले चाहिँ नि चुनिएको जाति इजरायल मात्रै होइन, संसारमा भएका सबै मानिसहरूलाई उहाँले प्रेम गर्नुहुन्छ भनेर देखाउनको निमित्त हामीले यो योनाको पुस्तकमा पाउँदछौँ।
그러니까 성경을 보면 이방인 구원에 대한 언급한 그 성경은 아주 없는 건 아니에요. 그렇지만 특히 요나서를 통해서는 이방 국가의 성읍 전체가 구원받는 그런 실질적인 사건은 이 요나서뿐입니다.
हामीले बाइबलमा चाहिँ नि अन्य जातिहरूले मुक्ति पाउँदै पाउँदैन भन्ने होइन। हामीले योनाको पुस्तकलाई हेऱ्यो भने यहाँनिर अन्य जातिले पनि जब परमेश्वरको वचन सुन्छ र विश्वास गर्छ र पश्चाताप हुन्छ भने उनीहरूले पनि मुक्ति पाउँछ है भन्ने यथार्थ घटना चाहिँ हामी योनाको पुस्तकमा पाउँदछौँ।
그래서 구약 중에 신약이라고도 말을 합니다.
त्यसै कारणले योनाको पुस्तक पुरानो करारको भए तापनि यो मुक्तिको योजना हामी यहाँ पाउँछौँ, यो नयाँ नियम जस्तै हो।
요나라는 뜻은 비둘기라는 뜻입니다.
यहाँलाई थाहा नै छ, योनाको अर्थ ढुकुर हो।
요나는 이제 그 북이스라엘 갈릴리 출신이에요.
योना विशेष गरी होइन उत्तरी इजरायलपट्टि।
요나는 앗수르가 이스라엘의 대적이잖아요. 그래서 이 앗수르에 의해서 고난을 받고 있는 이스라엘을 구원할 것을 요나가 예언한 것입니다.
यो बेलाको समयमा असुरीहरूले चाहिँ नि उत्तरी इजरायललाई चाहिँ एकदम दुःख दिइरहेको थियो। त्यस्तो अवस्थामा योनाले चाहिँ नि असुरीको राजधानी निनवेमा गएर परमेश्वरको वचन घोषणा गरेको हामी पाउँदछौँ।
요나서의 기록 연대는 BC 760여 년경으로 추정하고 있습니다.
हामीले यो योनाको पुस्तकलाई हामीले हेर्ने हो भने विशेष गरी 712 ईसापूर्व अगाडि बताएको हामी पाउँदछौँ।
북이스라엘의 경제, 정치적으로 번성했던 여로보암 2세 때의 시기적으로 그때입니다.
यारोबाम राजा, उत्तरी इजरायलको राजा यारोबाम द्वितीयको शासनकालमा एकदम आर्थिक र राजनीतिक रूपमा एकदम समृद्धि भएको थियो उत्तरी इजरायल।
그 당시에 그 앗수르의 그 나라 상태를 살펴보면은 북방의 신흥 국가인 아라랏이 있었는데 그 아라랏과 전쟁을 했는데 장기 전쟁을 하고 있었어요. 그래서 국력이 다소 약화되어 있던 때였고,
हामीले यो बेलामा हेर्ने हो भने लडाइँ चलिरहेको थियो उत्तरी इजरायलको माथि हो नि त असुरी त उत्तरी राज्यमा चाहिँ त्यहाँनिर चाहिँ नि आरारतसँग चाहिँ एउटा लामो युद्ध चलिरहेको थियो त्यो बेलाको समयमा असुरीहरूसँग।
그리고 또 큰 전염병이 돌아서 많은 사람이 죽었어요.
साथै युद्धले पनि मानिसहरू मर्दै थियो। त्यति मात्र होइन, भयङ्करको यो रूढी चलेको कारणले होइन, त्यो बेला नै कोरोना यस्तो छ अनि धेरै मानिस पनि मरेको थियो महामारी फैलिएर।
그리고 태양의 일식 현상, 일식 현상이라는 것은 태양과 그 지구가 이렇게 딱 겹치는 그런 과학적인 그런 현상이거든요. 그 현상으로 인해서 앗수르 모든 땅이 그 나라가 칠같이 어두움에 이렇게 쌓였어요. 그러니까 막 그 사람들이 두려워하면서 불길한 징조로 사람의 마음, 인심이 굉장히 안 좋고 이렇게 혼란했던 그런 시기였어요.
योनाले त्यहाँ गएर परमेश्वरको वचन अगमबाणी गर्नुभन्दा पहिला के भएको थियो भने अघि उहाँले भन्नुभएको थियो नि ठुलो लडाइँ भइरहेको थियो होइन रातमा। अर्को चाहिँ नि ठुलो रुढीको महामारी फैलिएको थियो। त्यति मात्रै होइन, हामीलाई थाहा छ नि यो सूर्यग्रहण भन्ने, ठ्याक्कै त्यही बेलामा चाहिँ नि के पनि भएको थियो भने असुरीमा चाहिँ नि सूर्यग्रहण लागेको थियो कि जसले गर्दाखेरि देशै अन्धकारमा डुबेको थियो सूर्यग्रहणको कारणले।
그러한 상황에 요나 선지자가 단 하루 동안 그 니느웨를 향해서 심판의 메시지를 전했을 때 모든 거기 니느웨 거민들이 전체가 회개하는 역사가 일어난 것입니다.
हामीले योनाको पुस्तकलाई पढ्ने हो भने जब त्यो निन्वेको मानिसहरू चाहिँ नि सबैजना पश्चाताप हुनुको कारण चाहिँ योभन्दा अगाडि लडाइँ अनि रूढी र सूर्यग्रहणले अन्धकार भइसकेको थियो, मानिसहरू डराइरहेको थियो। त्यही बेलामा गएर योनाले चाहिँ पश्चाताप गर, तिमीहरू चाहिँ नि होइन बाँच्ने छ भनेपछि सबै मानिसले पश्चाताप त्यही बेलामा गरेको हामी पाउँदछौँ।
그러니까 앗수르가 그런 혼란한 어떤 시기가 그 이제 시기를 틈타서 여로보암 2세가 이제 그 아람의 수도 다메섹을 정복하게 되고 또 다윗과 솔로몬 시대의 북방 지역 영토를 대부분 이렇게 회복할 수가 있었어요.
यही समयमा हामीले असुरीहरू एकदम कमजोर भएको फाइदा उठाउँदै, शक्तिशाली थियो असुरहरू त्यो बेलामा चाहिँ कमजोर भयो के। अनि यारोबाम द्वितीयले चाहिँ दाउद र सोलोमनको युगबाट धेरै जसो उत्तरी भेगहरू कब्जा गर्न सकेका थिएन। यही बेलामा चाहिँ नि दमस्कस लगायत सबै क्षेत्रहरू चाहिँ कब्जा गर्छ यारोबाम द्वितीयले।
그지만 앗수르는 다시 국력을 정비하고 이제 그 북이스라엘의 가장 강력한 이렇게 그 위협하는 세력이 된 거죠.
त्यो बेलामा चाहिँ नि असुरीहरू होइन कमजोर भएको तापनि तर उत्तरी इजरायलको लागि चाहिँ नि एकदम शक्तिशाली थिए, खतरा पनि थिए र होइन कुन बेलामा आक्रमण गर्न आउने थियो थाहै थिएन उत्तरी इजरायललाई।
그러니까 이스라엘 백성 중에 그 북이스라엘 백성들은 앗수르에 대한 반감을 가지고 굉장히 배타적인 생각을 가졌습니다.
विशेष गरी यो इजरायलीहरू मध्येमा उत्तरी इजरायलले चाहिँ नि असुरीबाट धेरै दुःख कष्ट सतावट भोग्नु पर्यो।
왜냐하면 이스라엘 백성들은 선민의식을 가지고 있었거든요. 그래서 그것으로 인해서 이방인에 대해서 무조건적인 경멸심을 이렇게 크게 갖고 있었어요.
इजरायलीहरूले त्यो बेलामा परमेश्वरलाई होइन अनि संसार र संसारका ती मूर्तिहरूलाई उनीहरूले पूजा गर्ने गर्दथे।
나중에 일단 나오겠지만은 요나가 불순종하게 된 근거도 여기에 있는 거예요.
इजरायलीहरू मध्येमा हामीले योनालाई हेर्छौँ। योनाले पनि सुरुमा त आज्ञाकारी गरेको छैन नि त, अनआज्ञाकारितामा रहेको हामी पाउँछौँ योना।
결국 하나님께서는 구약 선민, 이게 택한 이스라엘 백성뿐만 아니라 세계 만민에 대한 절대적인 사랑과 구원 계획을 가지고 계셨습니다.
परमेश्वरको यो मुक्तिको योजना चाहिँ नि केवल इजरायलीहरू अथवा चुनिएका जातिलाई मात्रै होइन, तर संसारका सबै मानिसहरूलाई मुक्ति दिने योजना हो।
그래서 선민인 이스라엘 백성이 아닌 앗수르, 그러니까 이방 나라, 이방 나라를 싫어하고 경멸하는 그러한 마음을 가진 요나에게 앗수르 제국에 가서 그 수도에 가서 복음을 전하라고 하신 것입니다.
हामीले योना अगमवक्ताले हेर्ने हो भने वास्तवमा असुरीहरूलाई उनीहरू मन पर्दैन थिए, खालि दुःख दिन्थ्यो नि त अन्य जातिहरू पनि। त्यस कारणले योनाले पनि इन्कार गरेको हामी देख्छौँ। तर परमेश्वरले भन्दछ योनालाई गएर असुरीको राजधानी निनवेमा गएर चाहिँ नि न्यायको सन्देश प्रचार गर भनेर परमेश्वरले योनालाई भन्दछ।
또 니느웨 성에 대한 심판의 메시지, 그들이 또 회개함으로써 구원을 얻는 정말 그 하나님의 역사를 체험하게 합니다.
निनवेका मानिसहरू जति पतन भएका थिए ती मानिसहरू पनि पश्चातापी भएर फर्केर आउन सकुन् भनेर योनालाई निनवेमा पठाउने परमेश्वरले योजना गर्नुहुन्छ।
여기서 하나님은 절대적인 사랑과 혈통과 신분에 관계없이 자신의 죄를 회개하는 자에게는 언제든지 사랑과 구원을 베푸신다는 것을 보여주셨습니다.
हामीले यहाँनिर हेर्ने हो भने परमेश्वरले मानिसहरूले होइन जतिसुकै पाप गरे तापनि यदि पश्चातापी भएर फर्किन्छ भने परमेश्वरले चाहिँ नि मानिसको वंश अनि जाति होइन हेर्नुहुन्न, तर पश्चातापी हृदयलाई हेर्नुहुन्छ। यदि फर्केर आउँछ भने परमेश्वरले मुक्ति पनि दिनुहुन्छ भन्ने कुरा हामी यहाँ पाउँदछौँ।
그래서 요나 선지자는 태초부터 세계 만민에 대한 하나님의 나라와 그 백성에 대한 구원 계획을 갖고 계셨음을 깨우치게 되고,
हामीले यहाँनिर योना अगमवक्तालाई हेर्ने हो भने परमेश्वरको योजनालाई बुझ्दछ र पछि ऊ पश्चातापी भएर फर्किन्छ।
배타적인 선민의식, 그것을 버리고 세계 만민에게 모든 세계 만민이 선민이라는 그런 선교 사명을 수행하기 위해서 이 책이 요나서가 기록되었다고 그 배경을 살펴봅니다.
अनि आफ्नो जाति र आफ्नो राष्ट्र मात्रै होइन, संसारका सबै राष्ट्र र जातिलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, सबै मानिसलाई उहाँले नै चुन्नुहुन्छ र मुक्ति दिनुहुन्छ भन्ने सन्देश चाहिँ हामी यो योनाको पुस्तकमा पाउँदछौँ।
자, 그러면 이제 요나서의 특징을 좀 반복되지만 다시 한번 살펴볼게요.
योनाको पुस्तकको अब विशेषतालाई हामी हेरौँ।
요나서의 특징은 이게 그 예언서 내용상을 보면 예언서라기보다는 니느웨 그 거민의 회개와 구원의 사건을 기록한 역사서라고 또 볼 수 있어요. 그렇지만 예언서로 분류를 합니다.
योनाको यो पुस्तकलाई हामीले विशेष गरी निनवेमा रहेका ती बासिन्दाहरूलाई पश्चाताप र मुक्तिको एउटा इतिहासको अभिलेखमा हामी यहाँ पाउँदछौँ। भए तापनि हामीले यो योना अगमवक्ताको पुस्तक भन्दछौँ।
구약 성경이지만은 예언서로 분류하는 것은 요나가 선지자로서 신약 시대에 이루어질 열방의 이방인들, 그 이방인들이 대대적으로 회개하고 구원받는 그런 구원 사건을 예표적으로 보여주기 때문입니다.
हामीले हेर्ने हो भने पुरानो करारमा अन्य जातिहरूलाई चाहिँ नि उद्धार र मुक्तिको निम्ति आह्वान गरेको धेरै पाउँदैनौँ। विशेष गरी हामी योनाको पुस्तकलाई हेर्ने हो भने चुनिएको जाति मात्रै होइन, अन्य जातिले पनि यदि पश्चातापी भएर होइन फर्किन्छ भने मुक्ति पाउने छ है भनेर देखाएका हामी पाउँदछौँ, किनभने यो नयाँ करारभन्दा धेरै वर्ष अगाडिको घटना हो।
그러니까 이제 제 느낌인데 신약에서 사도 바울이 이방인을 향해서 복음을 전한 것처럼 이 요나에게 요나서를 통해서는 이렇게 이방인 모든 세계 민족을 구원할 것을 예표하는 중요한 그런 성격을 띠고 있다는 것입니다.
हामीले नयाँ करारमा आएर हेर्ने हो भने प्रेरित पावलले चाहिँ नि होइन सुरुमा त अन्य जातिहरूको निम्ति सुसमाचार प्रचार गरेको हामी देख्छौँ। अनि हामीले पुरानो करारमा चाहिँ योना होइन, अरू अगमवक्ता होइन, योनाले चाहिँ विशेष गरी निनवे अन्य जातिहरूको निम्ति सुसमाचार प्रचार गरेर पश्चातापी भएर फर्काएको हामी देख्दछौँ।
나훔서도 역시 그 이스라엘의 멸 아니 그 앗수르의 멸망에 대해서 말하고 있거든요.
हामीले नहुमको पुस्तकलाई पनि हेर्ने हो भने इजरायल केवल परमेश्वर इजरायलको मात्रै होइन है, सबै राष्ट्रहरूका परमेश्वर हुन्छ भनेर पाउँदछौँ नहुमको पुस्तकमा पनि।
그래서 요나서와 나훔서는 함께 그 국수적인 배타적이고 이렇게 국수적인 선민의식 그것보다 이방인에 대한 선민의식을 갖고 있는 사람들에게 이방인의 구원에 대한 것을 깨우치게 함으로 인해서 강한 도전의식을 심어줍니다.
त्यसै कारणले हामीले योनाको पुस्तक अनि नहुमको पुस्तकलाई हेर्ने हो भने चुनिएको इजरायली जाति मात्र होइन, अन्य जातिहरू सबै राष्ट्रहरूले पनि यदि पश्चातापी भएर परमेश्वरमा आउँछ भने उद्धार र मुक्ति पाउनेछ भन्ने कुरोलाई यहाँनिर देखाएको हामी पाउँदछौँ।
그리고 요나 선지자의 개인 체험담을 기록한 좀 이채로운 선지서라고도 볼 수 있습니다.
अनि योना अगमवक्ताको कति घटना चाहिँ हामी यो योनाको पुस्तकमा पाउँदछौँ।
요나가 니느웨로 가라 그러니까 다시스로 가고 감으로 인해서 하나님의 말씀에 불순종함으로 결국은 물고기 뱃속에 들어가게 되잖아요. 그래서 3일 만에 토하여 육지에 내치는데 이 사건을 통해서는 예수 그리스도의 죽으심과 부활을 예표합니다. 이게 요나서의 핵심입니다.
योनाको पुस्तकको मुख्य विचार विषयलाई हामी हेर्ने हो भने योनालाई परमेश्वरले चाहिँ नि निनवेमा जा भन्दछ, तर ऊ जाँदैन र तर्सिसतिर भाग्दछ। अनि माछाले होइन जाँदै गर्दाखेरि पछि ऊ त्यहाँनिर माछाले खाइदिन्छ होइन, जाँदा जाँदै खाइदिएपछि अनि 3 दिनमा फेरि माछाले ओकालिदिएको हामी पाउँदछौँ। यो घटनाबाट हामी के देख्छौँ भने येशू ख्रीष्ट यो संसारमा आउनुभयो होइन, उहाँ गाडिनु भयो, फेरि तेस्रो दिनमा चाहिँ नि बौरी उठ्नु भएको कुरालाई हामी योनाको पुस्तकमा पनि हामी देख्दछौँ।
자, 요나서는 몇 장까지 있죠?
योनाको पुस्तक कति अध्याय होला हौ, यस्तो औँलामा देखाइदिनु न।
네, 4장까지 있어요. 그래서 내용을 살펴보는 건 좀 간단할 것 같아요. 자, 1장 살펴보겠습니다.
अब आउनुहोस् एक अध्याय।
1장은 니느웨 선교에 대한 요나의 불순종과 하나님의 징계에 대한 내용입니다.
एक अध्यायमा चाहिँ नि निनवेको मिसन हामी यहाँ पाउँछौँ, तर होइन योनाको अनज्ञाकारिता हामी यहाँ पाउँदछौँ।
자, 앞에서 얘기했듯이 요나는 이사야, 미가, 호세아, 아모스와 같이 이런 선지자 중에 하나인데 이제 그 동일한 시대의 활동을 하고 있으면서도 다른 선지자들보다 예언의 대상, 주제, 또 문체, 내용의 전개 방식이 다릅니다. 상당히 차이가 있습니다.
हामीले हेर्ने हो भने योना अगमवक्ता समकालीन अगमवक्ताहरू अरू पनि थियो नि त, जस्तै यशैया, मिका, होशे, आमोस भए तापनि अरू अगमवक्ताहरूभन्दा योनाको चाहिँ नि पृष्ठभूमि र लक्ष्य र त्यसपछि गएर जुन विषयवस्तु चाहिँ अलिक फरक हामी पाउँदछौँ, भिन्नता पाउँदछौँ।
자꾸 반복되는 건데 다른 선지자들은 언약 백성인 이스라엘 백성하고 유다에 대한 하나님의 심판과 구원 계획을 얘기했어요.
अरू अगमवक्ताहरूले चाहिँ नि इजरायली जातिहरूलाई, यहुदाकै मानिसहरूलाई, आफ्नै मानिसहरूलाई चाहिँ ए तिमीहरूले यदि यस्तो गर्यो भने, पाप गर्यो भने, मूर्ति पूजा गर्यो भने परमेश्वरले न्याय गर्नुहुन्छ भनेर आफ्नै जातिलाई भनेको हो भने,
그런데 요나를 통해서는 이방인에 대한 하나님의 구원을 예언했습니다.
तर योना मार्फत चाहिँ नि अन्य जातिहरूको लागि परमेश्वरको मुक्तिको होइन अगमबाणी गर्ने काम गरे।
1장 1절에서 10절까지는 요나가 하나님의 말씀에 불순종해서 도망가는 것, 도피하는 내용이고,
हामी एक अध्यायको 1 देखि 10 पदसम्म हेर्ने हो भने योनाले परमेश्वरको आज्ञा उल्लङ्घन गर्छन् र भाग्छन्।
그렇게 불순종함으로 또 하나님이 요나를 바다에 던지게 되는 내용이 11절에서 16절까지 내용입니다.
अब परमेश्वरले भनेको कुरो नमानेर भागिसकेपछि हामीले 11 पददेखि 16 पदसम्म हेर्ने हो भने अनि योनालाई समुद्रमा फ्याँकिन्छ।
내용을 좀 살펴보면 1장 1절에서 2절까지의 내용을 보면 요나가 소명을 받는 내용인데,
हामीले एक अध्यायको 1 र 2 पदमा हेर्ने हो भने
여호와께서 요나에게 니느웨로 가서 죄악으로 인해 멸망당할 것을 외치라 이렇게 말씀했습니다.
2 पदमा एक अध्यायको, त्यस ठुलो सहर निन्वेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्ट्याइ मेरो सामु आएको छ भनेर परमेश्वरले योनालाई भने।
그랬는데 불순종하고 어디로 갔죠? 다시스로 도망을 했어요.
परमेश्वरले भन्नुहुन्छ निन्वेमा जा 3 पदमा, अनि योना कता भाग्छ? तर्सिसमा।
그러자 하나님께서는 풍랑을 일으켰죠. 대풍을 바다에 내리심으로 말미암아 바다에 그 배에 떠 있는 모든 사람이 두려움에 떨고 또 바다가 아니 결국은 요나가 바다에 던짐을 당하게 됩니다.
अनि हामीले के पाउँछौँ भने अब योना त होइन जहाजमा चढेर टाप होइन यो निन्वेमा जा भनेको त तर्सिस भाग्छ। अब परमेश्वरले अब समाउनु पर्यो नि त। अनि समुद्रमा ठुलो बतास चलाउनु भइसकेपछि अनि उपाय छैन, अन्तत ती मानिसहरूले योनालाई समुद्रमा फाल्नु पर्ने भयो, फालिदिए।
1장 7절에서 10절까지의 내용을 보면 이제 바닷속에 던지기 전에 제비를 뽑게 되죠. 그래서 제비를 뽑았을 때 이제 요나가 뽑히게 되는 걸 볼 수 있습니다.
समुद्रमा ठुलो आँधीबेरी आइसकेपछि हामीले यहाँनिर 7 पददेखि 10 पदसम्म हेर्ने भने कसको कारणले आज यस्तो भयो त भनेर त्यहाँनिर अब चिट्ठा हाल्नुपर्ने अवस्था आउँछ। त्यो चिट्ठा चाहिँ नि योनाको नाममा पर्दछ।
성경에는 제비 뽑는 모습이 몇 군데 나옵니다.
हामीले बाइबलमा हेर्ने हो भने यो चिट्ठा हाल्ने गर्ने तरिका चाहिँ बाइबलमा धेरै ठाउँमा हामी पाउँछौँ।
민수기 26장 55절에 보면은
हामीले गन्ती 20को 55मा हेर्ने हो भने,
26장 55절
26को 55मा हेर्ने हो भने गन्ती,
가나안 땅을 정복 후에 그 땅을 나누어 줄 때 제비를 뽑았습니다.
अनि त्यहाँ चाहिँ हामीले चिट्ठा हालेको पाउँछौँ। त्यो चाहिँ कनानको भूमि बाँडफाँड गर्दाखेरि चिट्ठा हालेको हो।
또 여호수아 7장 18절에 보면
यहोशू 7को 18मा हेर्ने हो भने
아간이 온전히 바쳐진 물건을 갖다가 훔쳐서 여호와의 진노를 사게 되었어요.
अनि जब आकानले जुन होइन सामान लुकाएको थियो, कसले लुकायो लुकायो लास्टमा गएर आकानको नाम पो पर्दछन्।
그래서 그 진노의 물건을 아주 없애기 위해서 제비를 뽑아가지고 가문별로 가족별로 이렇게 나오게 한 사건이 있습니다.
त्यस कारणले होइन अब यो कसले पाप गर्यो त, यो कसले सामान लुकायो त भनेर पत्ता लगाउनको निमित्त र त्यो सबै हटाउनु निमित्त पनि चिट्ठा हालेको हामी पाउँदछौँ।
사무엘상 10장 21절에 또 보면
हामीले पहिलो शमूएल 10को 21मा हेर्ने हो भने
이스라엘 백성이 하나님께 왕을 달라고 하면서 베냐민 지파 중에 그 마드리 가족이 뽑혔어요. 또 그리고 그 중에서 기스의 아들인 사울이 뽑히게 됩니다. 그때 이제 제비 뽑은 일이 있습니다.
अनि हामीले पहिलो शमूएल 10को 21 पदमा हेर्ने हो भने बेन्यामिनको कुलको वंश होइन, त्यहाँनिर मत्रीको वंश चुनिए, अनि त्यहाँनिर पनि चिट्ठा हालेर चाहिँ नि चुनेको हामी पाउँदछौँ किसका छोरा साउललाई।
자, 이제 이 장에는 물고기 뱃속에서 기도하는 요나의 내용입니다.
अब हामी 2 अध्यायलाई हेरौँ। 2 अध्यायमा चाहिँ नि योना चाहिँ माछाको पेटभित्र प्रार्थना गरेको कुरा हामी पाउँदछौँ।
제비 뽑혀서 바다에 던지워졌는데 그때 하나님은 큰 물고기를 준비하셨습니다.
अब त्यहाँनिर चिट्ठा हाल्यो होइन, समुद्रमा फ्याँकिदिइहाल्यो। फ्याँकिसकेपछि उसलाई बचाउनको निमित्त परमेश्वरले ठुलो माछालाई तयार पार्नुभयो।
그래서 물고기 뱃속에서 3일을 있게 되었는데 그 속에서 요나는 회개와 감사를 합니다.
하나님 앞.
हामीले 1देखि 9 पदमा हेर्ने हो भने माछाको पेटभित्र होइन बस्नु पर्यो नि त, त्यो भित्र कति फोहोर थियो होला, त्यो ठाउँमा योनाले चाहिँ पश्चाताप र धन्यवाद दिएर बसेको हामी पाउँदछौँ।
2장 1절에서 9절의 내용을 보면 물고기 그 뱃속에서 회개하고 그다음에 참회의 기도를 드리고 그다음에 순종의 결단을 하고 감사와 찬양을 하는 요나를 볼 수 있습니다.
हामीले 2 अध्यायको 1देखि 9 पदमा हेर्ने हो भने योनाले चाहिँ नि माछाको पेटभित्र बसेर पश्चाताप गरेको, प्रशंसा गरेको, धन्यवाद दिएको पाउँदछौँ।
요나와 같은 모습이 우리에게도 있습니다.
योना जस्तै हामी पनि हुनु पर्दछ है त 2 अध्यायमा।
우리도 하나님의 말씀에 불순종하거나 아니면 우리가 또 어떤 어려움에 처해 있을 때 진정한 회개와 또 순종의 결단과 그런 것을 또 하나님께 감사하는 그러한 또 저희들의 모습이 있다는 것도 생각할 수 있습니다.
योना दुःखको समयमा योनालाई हेर्ने भने दुःख छ नि त, समुद्रमा गयो, फ्याँकिदियो, माछाले निलिदियो, माछाको पेटभित्र बस्दै गर्दाखेरि परमेश्वरलाई एकदम परमेश्वरमा पश्चातापी भएको, धन्यवादी दिएको, स्तुति गरेको। हामीले 9 पदमा हेरेर चाहिँ धन्यवादको स्तुति सहित भनेको छ क्या। यसरी पेटभित्र बस्दै गर्दाखेरि हामी पनि दुःखको समयमा पनि परमेश्वरलाई होइन धन्यवाद दिन सक्नु पर्दछ।
2장 10절에서 보면은 그 물고기 뱃속에서 하나님께서 구원하시는 것을 볼 수 있습니다. 구원받는 요나의 모습을 볼 수 있습니다.
हामीले 10 पदमा हेर्ने हो भने योना माछाको पेटबाट बाहिर होइन निकालिएको छ। परमेश्वरले योनालाई दुःखबाट जब प्रार्थना गरेपछि मुक्ति दिनुभएको, उद्धार गर्नुभएको हामी यहाँ पाउँदछौँ 10 पद।
자, 앞에서 말씀드렸습니다. 요나서의 특징 중에 중요한 거. 요나가 3일간 물속에 뱃속에서 생활하고 토해내는 이것은 곧 예수 그리스도의 사흘 동안의 죽으심과 사흘 만에 부활하신 그것을 예포하는 사건이라는 것입니다.
जसरी योना अघि नै हामीले उहाँले भनिसक्नु भएको छ, योना माछाको पेटमा होइन 3 दिनसम्म रहेको हामी पाउँदछौँ। अनि पछि फेरि ओकालिदिएको, उकालिदिएको हामी पाउँदछौँ। यो कुरालाई हामी के देख्छौँ भने येशू ख्रिस्ट जसरी यो संसारमा आउनुभयो, मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा फेरि उहाँ चाहिँ पुनरुत्थान हुनुभयो, त्यो कुरालाई हामी यहाँ पाउँदछौँ।
마태복음 12장 40절과 16장 4절, 누가복음 11장 29절에 보면 그 예수님이 죽으심과 부활에 대한 표적은 요나의 표적밖에는 보여줄 게 없다라고 말씀을 기록하고 있습니다.
हामीले मत्तीको पुस्तक अनि लुकाको पुस्तकमा हेर्ने हो भने जस्तै मत्ती 22 अनि 16 अध्यायमा, लुकामा पनि पाउँछौँ। अनि जसरी येशू ख्रिस्ट बौरी उठ्नुभयो नि त, त्यो कुरालाई चाहिँ नि योनासँग दाँजेको हामी पाउँदछौँ। हामीले मत्ती 12:41, लुका 11:32 यहाँ पाउँदछौँ।
이 요나를 물고기 뱃속에서 토해낸 이 구원한 사건을 통해서는 하나님의 초자연적인 섭리와 인류 구원에 대한 강한 의지를 시사하고 있습니다.
हामीले जसरी परमेश्वरले चाहिँ नि योनालाई बचाउनु भएको हामी देख्छौँ, किनभने परमेश्वरको हामीलाई पनि उद्धार मुक्ति दिने चाहिँ नि परमेश्वरको हातमा छ।
3장을 살펴보겠습니다. 3장은 요나가 이제 선교, 즉 복음을 전합니다. 그리고 니느웨 성의 모든 사람들이 회개하는 내용입니다.
अब हामी 3 अध्यायलाई हेरौँ। अनि 3 अध्यायलाई हेर्ने हो भने अनि त्यसपछि योना चाहिँ निनवेमा गएर चाहिँ नि प्रचार गर्दछन् र त्यहाँका सबै मानिसहरू चाहिँ पश्चाताप गरेको हामी पाउँदछौँ।
이 니느웨의 복음을 전하니까 왕으로부터 모든 그 니느웨의 거민들이 전부 회개하는 역사가 일어나는데 이것을 통해서 하나님의 구원 역사가 전 세계적으로 이루어질 것에 대한 것을 시사하고 있습니다.
3 अध्यायमा जब योना चाहिँ नि परमेश्वरको मिसनको कार्य गर्नको निम्ति निनवेमा जानुभयो, त्यहाँ गएर चाहिँ नि प्रचार गरिसकेपछि त्यहाँ माथिबाटै होइन राजाले नै हुकुम गरेको छ अनि सबै मानिसहरूले पश्चाताप गरेको हामी पाउँदछौँ। यो कुराले के देखाउँछ भने सारा संसार यो विश्वव्यापीभरि चाहिँ नि उद्धार र मुक्ति दिने हुने चाहिँ केवल परमेश्वर मात्रै हुनुहुन्छ।
하나님께서는 니느웨로 가서 심판을 전하고 회개를 촉구하라고 요나에게 말하셨습니다.
परमेश्वरले वास्तवमा योनालाई चाहिँ नि निनवेमा जा र त्यहाँ चाहिँ परमेश्वरको वचन घोषणा गर पश्चाताप हुनको निमित्त भनेर बताएको थियो।
3장 5절에서 9절에 보면 이제 니느웨 사람들이 회개하는 내용이 나옵니다.
हामीले 3 अध्यायको 5 पददेखि 9 पदसम्म हेर्ने हो भने निनवेका मानिसहरूले पश्चाताप गरेको हामी पाउँछौँ।
자, 첫째는 하나님을 믿고,
सुरुमा उनीहरूले परमेश्वरमा विश्वास गर्छन्।
두 번째로는 금식을 선포하고,
नम्बर 1मा होइन 5 पदमा पाउँछौँ परमेश्वरमा विश्वास गरे। अनि दोस्रो चाहिँ नि उनीहरू उपवास बसे।
낮은 자를 막론하고, 막론하고라는 거는 모두 누구든지 이런 말이에요. 막론하고 굵은 베옷을 입었다고 했습니다.
अनि 5 पदमा पाउँछौँ अनि तिनीहरू ठुला साना सबैले भाङ्रा लगाए भन्छ। भाङ्रा लगाए भनेको चाहिँ एकदम दुखी।
굵은 베옷을 입는 것은 회개할 때 이렇게 그지 않나 이런 생각이 듭니다.
प्रायः जसो त्यो बेला पश्चाताप गर्दाखेरि भाङ्रा लाउने चलन थियो, पश्चाताप गर्दाखेरि।
그리고 왕은 죄에서 떠나라는 조서를 선포하게 됩니다.
अनि पछि गएर राजाले पनि होइन, यहाँनिर हामीले 6 पदमा हेऱ्यो भने चाहिँ राजाले पनि आफ्नो पोसाक फुकालेर भाङ्रा लगाएर खरानीमा बसेको हामी पाउँछौँ।
그 당시에 니느웨 사람들은 요나가 선포한 그 하나님의 말씀, 회개 촉구를 하나님의 명령으로 받아들였던 것입니다.
जब योनाले गएर निनवेका मानिसहरूलाई होइन असुरीको राजधानी निनवेका मानिसहरूलाई परमेश्वरको वचनको न्यायको वचन भनेपछि सबले पालना गरेको हामी देख्छौँ।
그래서 3장 10절에 보면은 하나님께서는 니느웨를 용서하십니다.
अनि हामीले 10 पदमा हेर्ने हो भने अनि परमेश्वरले चाहिँ नि क्षमा दिनुभएको हामी पाउँदछौँ निनवेलाई।
니느웨의 그 회개를 보시고 재앙을 그치셨습니다.
जब निनवेका मानिसहरूले गरेका ती पश्चातापको प्रार्थना हेर्नुभयो अनि सर्वनाशलाई चाहिँ उहाँले रोक्नु भएको हामी देख्छौँ।
이것을 볼 때 세상을 향한 하나님의 궁극적인 그 목표는 멸망이 아니라 구원이며 또 진노가 아니라 사랑이라는 것을 알 수 있습니다.
हामीले यो 10 पदलाई हेर्ने हो भने जतिसुकै संसारका मानिसहरू जसले पनि पाप गरे तापनि परमेश्वरले न्याय गर्नुहुन्छ। न्याय गर्नु भनेको चाहिँ नि नष्ट पार्नु होइन, पश्चातापी भएर फर्किन्छ भने परमेश्वरले बचाउनु पनि हो र मुक्ति दिनु पनि हो।
하나님께서는 인류에 대한 심판보다는 회개를 통한 하나님과의 관계 회복을 더 원하고 계십니다.
वास्तवमा परमेश्वर यो चाहनुहुन्छ सबै मानिसलाई सर्वनाश गर्ने उहाँको इच्छा होइन, सबै मानिसलाई पश्चातापी भएर फर्केर आयो भने मुक्ति दिने चाहिँ उहाँको योजना हो।
4장을 살펴봅니다. 요나의 불평과 요나의 그 불평과 하나님께서 주시는 교훈에 대한 내용입니다.
4 अध्यायलाई हेरौँ। 4 अध्यायमा चाहिँ नि योनाको केही गुनासो, गनगन र परमेश्वरको निर्देशन हामी यहाँ पाउँदछौँ।
요나가 왜 불평을 했을까요?
योनाले किन गुनासो गर्यो होला?
그의 그릇된 선민의식에서 나옵니다.
किनभने योना त चुनिएको जाति।
그래서 1절, 그 4장 1절에서 5절에 보면 니느웨의 구원에 대한 니느웨를 구원하라 이렇게 복음을 가서 전해라 하니까 요나가 항변을 하는 내용이 담겨 있습니다.
जब परमेश्वरले चाहिँ नि योनालाई निन्वेमा गएर चाहिँ नि परमेश्वरको वचन अनि पश्चातापको घोषणा गर भने गरेको हामी पाउँछौँ र त्यसपछि केही गुनासो पनि गरेको हामी यहाँ पाउँदछौँ।
6절에서 11절 내용을 보면 요나의 불평에 대해서 하나님이 교훈을 하시는데
हामीले 1देखि 5मा हेर्ने भने चाहिँ निन्वेको मुक्तिको बारेमा योनाले केही विरोध गरेको छ। अनि 6देखि 11मा हेर्ने चाहिँ योनाको गुनासोको बारेमा परमेश्वरको निर्देशन हामी पाउँछौँ।
은혜와 자비의 하나님, 인애와 크신 사랑의 하나님이신 줄을 알게 됩니다.
अनि अन्तत गएर परमेश्वरको प्रेम अनुग्रह लाई योनाले बुझ्दछन्।
하나님께서 요나를 니느웨 성읍에 보내신 것은 그들의 니느웨 성에 살고 있는 모든 거민들의 회개를 촉구하고 구원의 길을 열어주시기 위함이었습니다.
परमेश्वरले चाहिँ नि योनालाई निन्वेमा पठाउनुका चाहिँ निन्वेका मानिसहरूले पनि पश्चाताप गरून् र परमेश्वरको राज्यमा उनीहरू पनि आउन् भन्ने परमेश्वरको उद्देश्य हो।
그런데 요나가 쟁론을 막 벌려요. 불평을 하면서 차라리 내 자신의 목숨을 거두어 달라고 탄원을 합니다.
तर हामीले यहाँनिर हेर्ने भने योनाले चाहिँ नि होइन केही रिस पोखेको हामी देख्छौँ।
그가 이렇게 부정적인 태도를 보낸 이유가 뭘까요?
हामीले यहाँनिर यो 4 अध्यायको जस्तै हामीले यो 9, 10, 11, 12 हेर्ने भने चाहिँ किन योना यस्तो भएको होला?
아까 배타적인 그 선민의식을 가지고 있었다고 그랬잖아요. 그래서 그것 때문에 이스라엘의 적국이에요. 그러니까 적국인 니느웨의 멸망을 바랐기 때문이에요.
योनामा के थियो भने हामी त परमेश्वरको जाति हौँ होइन भन्ने विचार थियो। अर्को चाहिँ अब निन्वेका मानिसहरू त अन्य जाति, तिनीहरू त मरे पनि नष्ट भए पनि उसलाई मतलब थिएन। त्यसले गर्दा निन्वेले पाएको उद्धार र मुक्ति भन्दा पनि उसले पाएको दुःखप्रति चाहिँ ऊ एकदम गनगन भएको हामी यहाँ पाउँदछौँ। त्यस कारणले यहाँनिर रिस उठेको छ योनालाई।
그래서 이스라엘 민족의 배타적인 선민주의, 이것을 요나를 통해서 이렇게 알 수 있습니다. 엿볼 수 있어요.
हामीले यो योनाको जीवनबाट के पनि थाहा पाउन सक्छौँ भने उनीहरू चाहिँ चुनिएको जाति होइन, उनीहरू चाहिँ धर्मी कोही पनि छैन भन्ने कुरो पनि देखाएको हामी यहाँ पाउँदछौँ।
여기에서 보면 하나님께서 요나가 이제 사명을 감당하기 위해서 하나님께서 준비하신 것이 이 요나서 중에 나옵니다. 보면 첫째, 큰 태풍, 바람을 준비하셨습니다.
हामीले योनाको पुस्तक मार्फत परमेश्वरको राज्यलाई हामी हेर्ने हो भने पहिलो चाहिँ हामी यहाँनिर योनाको पुस्तक चाहिँ परमेश्वरको राज्यका मानिसहरूको लागि मुक्तिको योजना बनाउनु भयो। त्यो योजना बनाउँदै गर्दा
두 번째는 큰 물고기를 준비하셨고,
अनि निन्वे के अरे योना भाग्दछ। योनालाई पनि अब सही बाटो ल्याउनलाई ठुलो आँधीबेरी एक नम्बरमा, दोस्रो चाहिँ ठुलो माछा,
박넝쿨과 벌레, 뜨거운 동풍을 준비하셨습니다.
अनि धेरै होइन दुःख अनि सतावटलाई प्रयोग गरेको हामी पाउँदछौँ योनाको जीवनमा।
여기에서 박넝쿨이 주는 그 교훈을 한번 생각해 보겠습니다.
हामी एकचोटि यहाँनिर योनाको जीवनलाई अलिकति हामी हेरौँ।
긍휼의 하나님이심을 알게 하시려고 박넝쿨을 실제 그 실물 교육을 하신 것을 볼 수 있습니다.
यहाँनिर 3 दिनसम्म चाहिँ नि योनालाई माछाको पेटभित्र होइन राखिदिए। राख्दै गर्दाखेरि साँच्चै नै साँचो परमेश्वरको हुनुहुन्छ भन्ने कुरो योनाले पनि त्यो बेलामा थाहा पाए।
영적인 의미를 생각해 보면 첫째, 하나님께서는 피조물보다 물질보다 한 영혼을 사랑하신다는 것, 영혼을 아끼시고 사랑하시는 그 마음을 알게 하셨습니다.
हामीले एक नम्बरमा हेर्ने हो भने जब योना चाहिँ माछाको पेटमा बस्दै गर्दाखेरि होइन धन सम्पत्ति रुपियाँ पैसा भन्दा पनि परमेश्वरको राज्य चाहिँ र मुक्तिको योजना चाहिँ पहिलो रहेछ भन्ने कुरो उसले बुझे।
그리고 하나님의 구원과 은혜는 어떤 자격이 있어야 받는 것이 아니라 오직 하나님의 주권에 있음을 알려주고 있습니다.
परमेश्वरको राज्यमा चाहिँ कुनै पद अनि शक्तिले होइन कि त उहाँमा गरेको विश्वास र आज्ञाकारिताले मात्रै त्यो राज्य प्राप्त गर्न सक्ने कुरो यहाँ देखाएका हामी पाउँछौँ।
니느웨 선교에 대해서 요나의 태도, 잘못된 태도를 한번 살펴보면 선교 사명을 첫째 거부했다.
हामीले योनाको मिसनको गलत बाटोलाई हेर्ने हो भने नम्बर एकमा चाहिँ नि परमेश्वरको मिसनलाई उसले अनज्ञाकारी गरे।
그래서 그냥 3일 전도길을 하루길만 행하게 되었다.
जस अनुरूप परमेश्वरलाई अनज्ञाकारी गरेको कारण 3 दिनसम्म माछाको पेटभित्र बस्नु पर्यो।
그리고 회개 촉구하는 데다가 중점을 둬야 되는데 심판 선포에 더 주력했다.
अनि पश्चाताप र न्यायको घोषणाको निम्ति त्यो मिसनमा योना जानु पर्यो।
그리고 하나님께서 니느웨를 용서하는 것에 대해서 분개했다.
अनि अर्को चाहिँ नि वास्तवमा मुक्ति दिने योजना चाहिँ परमेश्वरको थियो, त्यो कुरामाथि योना पनि रिसाएका हामी पाउँछौँ।
그리고 잘못된 선민의식을 가지고 니느웨의 멸망을 이렇게 고대했다. 바랬다. 그 말이에요.
अनि योनाले चाहिँ नि निन्वे चाहिँ नष्ट भए पनि होस् भन्ने चाहना पनि उसको थियो कि वास्तवमा चाहिँ, र पनि ऊ पछि गएर निन्वेमाथि न्यायको घोषणा चाहिँ गरे।
자, 이게 요나가 선교하는데 좀 잘못된 그런 태도예요. 우리 안에도 이것이 있는지 한번 좀 살펴보고 요나서에 나타난 하나님은 그러면 또 어떤 하나님이신가 살펴보겠습니다.
योनाको जीवनबाट हामी हेर्छौँ, योनाले पनि आफू मात्रै होइन अरू त नष्ट भए नहोस् भन्ने विचार गरेको छ। अनि कति समय हामी मात्रै मुक्ति पाएर होइन, अरूले पनि मुक्ति पाउनु पर्ने हो नि। हामीलाई पनि यसो योनालाई हेर्दै हामीलाई पनि हेरौँ आफै आफैले।
바다와 육지를 창조하신 창조주 하나님이십니다.
हामीले यहाँनिर परमेश्वरको राज्यलाई देख्छौँ, समुद्र बनाउने परमेश्वर हुनुहुन्छ
자연계를 다스리시는 하나님이십니다.
र प्रकृतिलाई पनि चलाउनु हुने परमेश्वरै हुनुहुन्छ
구원의 주체이신 하나님.
र मुक्ति दिनुहुने पनि उहाँ नै हुनुहुन्छ।
한 번 택한 백성은 끝까지 버리지 아니하시는 하나님.
अनि उहाँले चुन्नु भएको मानिसलाई उहाँले कहिले पनि त्याग्नुहुन्न।
인간의 모든 행위를 감찰하시는 하나님.
मानिसको जीवनका सम्पूर्ण कुरा थाहा गर्नुहुने परमेश्वर।
여기에서 강조하는 거, 회개와 순종을 원하시는 하나님.
अनि परमेश्वर विशेष गरी पश्चाताप भएको चाहनुहुन्छ र आज्ञाकारी भएको चाहनुहुन्छ।
긍휼과 인애가 많으신 하나님.
वैभव र अनुग्रहले भरिपूरी हुनुभएको परमेश्वर।
인생의 주인이 되신 하나님.
हामी मानिसको, हाम्रो जीवनको मालिक उहाँ नै हुनुहुन्छ।
오래 참으시는 하나님.
र उहाँ एकदम धैर्यवान हुनुहुन्छ।
어느 누구도 멸망당하는 것을 원치 않으시는 사랑의 하나님. 이런 하나님을 요나서에서 엿볼 수 있습니다.
अनि परमेश्वर नष्ट भएको चाहनुहुन्न, पश्चातापी भएर सबैले मुक्ति पाएको चाहनुहुन्छ भन्ने कुरो चाहिँ हामी योनाको पुस्तकमा पाउँदछौँ।
요나서를 통해서 나타난 하나님의 교훈을 다시 한번 간단하게 살펴보겠습니다.
योनाको पुस्तक मार्फत प्रकट गरिएको परमेश्वरको राज्यको बारेमा केही पाठहरू हामी पाउँछौँ।
하나님 나라, 첫째로 하나님 나라 백성들에 대한 하나님의 구원 계획과 버려야 될 민족 의식이 있습니다.
पहिलो चाहिँ परमेश्वरको राज्यका मानिसहरूको लागि मुक्तिको योजना र यदि त्याग्नु पर्ने मानिसहरू छन् भने पनि उहाँले हेर्नुहुन्छ।
하나님의 구원 계획은 계시록 7장 4절에서 7절까지 그 내용을 보면 이루어진다는 것을 볼 수 있습니다.
परमेश्वरको मुक्तिको योजनालाई हामी हेर्ने हो भने प्रकाशको पुस्तक 7 अध्यायको 4 देखि 17 पदमा हामी पाउन सक्छौँ।
그 내용을 보면 내가 인침을 받은 자의 수요를 들으니 하면서 모든 무슨 그 이스라엘의 12지파가 쭉 나오면서 12만 4천, 12만 이렇게 쭉 숫자가 나와서 전부 합치면 14만 4천이라고 하는 숫자가 나오는데 그 숫자가 구원받은 백성을 의미합니다.
हामीले यहाँनिर प्रकाश 7 अध्यायमा हेर्ने हो भने चाहिँ 1,44,000को एउटा सङ्ख्या पाउँछौँ। अनि त्यो सङ्ख्या चाहिँ नि होइन त्यहाँनिर इजरायलीहरू मध्येमा चाहिँ नि हामीले त्यो यहुदाको कुलहरू, इजरायलीहरूको त्यो 12 कुलहरूको हामी यहाँ पाउँदछौँ, उनीहरूको सङ्ख्या हो।
그래서 하나님의 구원 계획은 지구상에 거하는 모든 민족이라는 것을 말씀하고 있습니다.
परमेश्वरले चाहिँ परमेश्वरको मुक्तिको योजना चाहिँ नि यो पृथ्वीमा भएका सबै मानिसहरूले मुक्ति पाउनै भन्ने उहाँको उद्देश्य हो।
그래서 구약에서 보면 하나님께서 알려주신 구원 계획은 아브라함에게 알려주셨습니다. 창세기 12장 1절에서 3절.
परमेश्वरले गर्नुभएको मुक्तिको योजनालाई हामीले हेर्ने हो भने अब्राहमलाई भन्नुभएको छ होइन, उत्पत्ति 12 को 1 देखि 3 मा हामी पाउँछौँ।
그 내용을 보면 너의 고향과 친척 아비의 집을 떠나 내게 보여줄 땅으로 가라 이렇게 말씀하고 있죠.
होइन, त्यहाँ चाहिँ होइन तेरो यो म पिता घरबाट निस्किएर आइज भनेको छ, आएको छ। परमेश्वरको आज्ञाकारितामा आएको हामी पाउँदछौँ अब्राहम।
또 모세에게 알려주셨습니다. 출애굽기 19장 5절에서 6절.
अनि मोसालाई पनि हामीले प्रस्थानको पुस्तकमा परमेश्वरले भन्नुभयो।
또 선지자들을 통해서 말씀하고 있습니다. 마태복음 28장 19절에서 20절, 사도행전 1장에서 8절.
अनि हामीले अगमवक्ताहरूद्वारा पनि बताएको हामी पाउँदछौँ, जस्तै हामीले मत्ती 28 को 16 देखि 20, प्रेरित 1 को 8।
너희는 가서 모든 제자를 족속을 제자로 삼아 그래서 제자 삼으라고 했습니다.
किनभने सबै मत्ती 28 को 19 देखि 20 हामीलाई यो थाहा नै छ, किनभने परमेश्वरको योजना भनेको सारा संसारभरिको पृथ्वीको छेउसम्मका मानिसहरूले मुक्ति पाउन्।
다음에는 사도들을 통해서 또 말씀하셨습니다.
प्रेरितहरूद्वारा पनि होइन परमेश्वरले मुक्तिको योजनाको काम गर्नुभयो।
에베소서 3장 1절에서 7절 말씀인데 이는 하나님의 은혜의 선물을 따라 내가 일꾼이 되었느니라. 그래서 하나님의 일꾼이 되라고 말씀하고 있습니다.
हामीले एपिसी होइन 3 अध्यायमा गएर हेर्ने हो भने त्यहाँनिर तिमीहरूका निम्ति होइन मलाई सुम्पिएको परमेश्वर अनुग्रहको जिम्मेवारीको कुरालाई त्यहाँ बताएको छ एपिसी 3:1-7 मा।
요나서를 통해서 하나님이 우리에게 주는 교훈은 버려야 할 잘못된 선민의식을 우리에게 교훈하고 있습니다.
योनाको पुस्तकमा हामीले हेर्ने हो भने चुनिएको पनको केही गलत भावनालाई हामी यहाँ पनि पाउँदछौँ।
하나님의 계획을 이루기 위해서 유대인들은 제일 먼저 부름을 받은 백성이 되었지만 그들은 오직 자기 자신들만 부르셨다는 잘못된 선민의식을 가지고 있었습니다.
वास्तवमा परमेश्वरले सारा संसारका मानिसलाई मुक्ति दिनको निमित्त सुरुमा चुनिएको जाति त यहुदी हो, तर यहुदीहरूले के बुझ्यो भने हामी मात्रै, अरू चाहिँ होइन।
요나 역시도 잘못된 선민의식에 젖어 있었다는 겁니다.
हामीले योनालाई हेर्ने भने योना पनि त्यो इजरायली त हो, तर योनाले पनि अन्तमा गएर है तिनीहरूले मुक्ति पाएर के भयो त भनेर यहाँनिर आफैलाई मात्रै सोचेको हामी देख्छौँ योना पनि।
하나님의 나라 운동에 일꾼으로 부름받은 자들이 꼭 기억해야 할 것이 있습니다.
परमेश्वरको राज्यको कार्यको निम्ति चुनिएका मानिसहरूले याद गर्ने कुरो छ,
하나님의 나라의 구원 역사는 모든 민족을 초월한다.
किनभने परमेश्वरले गर्नुभएको मुक्तिको योजना चाहिँ नि सबै मानिसहरूको निम्ति हो।
그리고 인간적인 생각을 버려야 한다. 요나가 자기 인간적인 생각을 했었잖아요.
किनभने व्यक्तिगत स्वार्थको कुरालाई चाहिँ हामी त्याग्नुपर्छ। हामीले योनालाई हेर्ने हो भने व्यक्तिगत स्वार्थ उसले त्यागेको छैन अन्तमा गएर।
저와 여러분들도 내 나라, 나 하나에만 국한될 것이 아니라 온 세계, 온 민족을 향한 구원, 하나님의 구원 계획을 이루기 위한 선지자와 같은 사명을 감당해야 합니다.
हामीले पनि विचार गर्नुपर्छ होइन, मेरो देश म मात्रै होइन, सारा संसारका मानिसहरूले मुक्ति पाउनु निमित्त हामीले काम गर्नुपर्दछ।
그 사명을 감당할 때 내가 먼저가 아니고 내 생각이 먼저가 아니고 하나님이 먼저이시고 하나님의 뜻을 알고 하나님의 뜻을 따라가야 합니다.
जब हामीले मुक्तिको योजनालाई होइन गर्छौँ, मेरो विचार पहिलो होइन, म पहिलो होइन, परमेश्वर पहिलो प्राथमिकता र उहाँको राज्य र उहाँको धार्मिकतालाई पहिलो प्राथमिकता दिनुपर्दछ।
그러면 하나님의 일꾼들이 준비되어야 될 일은 무엇인가?
अनि अर्को चाहिँ परमेश्वरको काम गर्ने मानिस चाहिँ तयारी पनि हुनुपर्छ।
첫째, 철저한 회개를 통해서 잘못된 자신의 모습을 버려야 됩니다.
सुरुमा चाहिँ हामी पश्चातापी भएर हामीमा भएका गलत कुराहरू छ भने त्याग्नु पर्दछ।
그리고 하나님을 향한 순수한 심령으로 거듭나야 합니다.
अनि परमेश्वरको राज्यको निम्ति हामी नयाँ जन्म पाएको हुनुपर्दछ।
요나는 그 큰 물고기 뱃속에서 3일 동안의 그 연단의 시간을 통해서 철저히 자기 자신이 부서지고 하나님의 사명을 또 깨닫고 니느웨로 가게 되는 것을 볼 수 있습니다.
हामीले योनालाई हेर्ने हो भने जब माछाको पेटमा 3 दिनसम्म बस्नु पर्यो, त्यो समयमा योनाले पश्चाताप गरेको छ। उसको जति पनि ती खराब विचारहरूलाई उसले त्यागिएको छ र तोडिएको छ र अनि गएर निन्वेमा गएर उसले घोषणा गरेको, प्रचार गरेको हामी पाउँदछौँ।
그리고 하나님의 나라에 운동을 하는 것, 천국 운동은 인간인 경험이나 내 지식으로 하는 것이 아니라 하나님의 능력으로 하는 것입니다.
अनि परमेश्वरको सुसमाचार प्रचार चाहिँ नि हाम्रो बल, तागत, शक्ति र हाम्रो बुद्धिले होइन, परमेश्वरको शक्ति र सामर्थ्यले नै हामी परमेश्वरको सुसमाचार प्रचार गर्न सक्दछौँ।
그러려면 내 자신이 낮아지고 부서져야 합니다.
त्यस कारणले जसको निम्ति हामी चाहिँ पहिला होचिनु पर्दछ अथवा घुँडा टेक्नु पर्दछ।
주님은 말씀하십니다. 나 자신을 부인하라고.
त्यस कारणले होइन, परमेश्वरले भन्नुहुन्छ, हामी शक्तिशाली होइन, उहाँको शक्तिमा हामी काम गर्नु पर्दछ।
저와 여러분은 주님의 그 복음을 전하는 사명을 우리가 하기 위해서 주님이 먼저 가시고 주님의 뒤를 따라가며 나 자신이 먼저 회개해서 깨끗한 심령으로 하나님의 뜻을 전하는 자가 되어야 합니다.
हामीले परमेश्वरको काम गरेर हामी यहाँसम्म आएका छौँ अनि अझ हामीले परमेश्वरको काम गर्नको निमित्त हामी अगाडि होइन, हाम्रो अगाडि परमेश्वरलाई राखेर हामी पश्चातापी भएर उहाँलाई पछ्याउनु पर्दछ।
다시 한번 결론을 맺겠습니다. 요나서는 단순히 니느웨 성과 요나 개인에 대한 사건이 아닙니다.
हामीले योनाको पुस्तक चाहिँ नि योना र निनवेको यो व्यक्तिगत घटनाको कुरा होइन।
전 세계 모든 민족에 대한 하나님의 구원 계획이며
सारा संसारका मानिसलाई दिनुहुने परमेश्वरको मुक्तिको योजना हो।
예수 그리스도의 죽으심으로 이루어지는 죽으심과 부활로 이루어지는 인류의 구원과 영광을 계시하기 위한 중요한 사건입니다.
परमेश्वरको मुक्तिको योजना केवल यहुदीको लागि मात्र होइन, साथै येशू ख्रीष्टको मृत्यु र उहाँको पुनरुत्थान मार्फत सारा संसारको मानव जातिले पाउने मुक्तिको योजना हामी यो योनाको पुस्तकमा पाउँदछौँ।
그래서 부르심을 받은 하나님의 일꾼들이 가져야 될 참된 능력이 무엇인가를 교훈하는 책이라고 할 수 있습니다.
त्यस कारणले बोलावट पाएका परमेश्वरको दासहरूले विचार गर्नुपर्ने वचन चाहिँ हामी यो पुस्तकमा पाउँदछौँ।
모든 인류를 구원하고자 하는 이방 나라에 대한 하나님의 마음을 보여주는 책입니다.
अर्को चाहिँ सारा संसारका मानिसहरूलाई मुक्ति दिने योजना बनाउने परमेश्वरको त्यो हृदय चाहिँ हामी यो योनाको पुस्तकमा पाउँदछौँ।
저와 여러분이 이스라엘이 잃어버린 천국운동의 정체성을 다시 회복한 것처럼 우리도 하나님의 일꾼으로서의 올바른 마음을 가져서 하나님의 진정한 선지자와 같이 또 그러한 사명을 감당하시기를 바랍니다.
तपाईँ हामी सबैजना होइन, हामी त इजरायल त होइनौँ नि, तर गैर इजरायली भए तापनि परमेश्वरले हामीलाई पनि त्यो मुक्तिको योजनामा राख्नु भएको छ। हामी एउटा असल विश्वासी भएर नम्रतामा उहाँको सेवामा हामी अघि बढौँ।
다시 반복합니다. 자, 나 자신이 철저히 회개하자.
हामी सुरुमा हामी आफै पश्चातापी बनौँ।
나 자신의 잘못된 모습을 버리자.
हामी यो पनि प्रण गरौँ कि हामीमा भएका कमी कमजोरीहरूलाई हामी त्यागिदिउँ।
복음을 전할 때 하나님의 능력으로 하자.
सुसमाचार प्रचार गर्दा परमेश्वरको शक्तिमा प्रचार गरौँ।
불순종하지 말고 순종하자.
हामी अनज्ञाकारी नहौँ, आज्ञाकारितामा अघि बढौँ।
이런 것들을 조금 교훈 삼아서 하나님 앞에 크게 쓰임받는 저와 여러분이 되시기를 주님의 이름으로 축복합니다.
आमेन। यही कुरालाई हामी मनन गर्दै हामी परमेश्वरको राज्यमा अघि बढौँ र उहाँले हामीलाई आशिष दिनुभएको होस्।
자, 요나서는 BC 760년경에 기록된 책이고 선교를 위한 역사서다. 예언서가 이기도 하지만 역사서라고 그랬어요.
वास्तवमा योनाको पुस्तक चाहिँ नि हामीले अगमवक्ताको पुस्तक त हो, र पनि यहाँ एउटा इतिहास देख्छौँ। त्यो इतिहास के छ भने सारा होइन संसारका मानिसहरूले उद्धार र मुक्ति पाउनुपर्छ है भन्ने कुरो इतिहासको रूपमा हामी योनाको पुस्तकमा पाउँछौँ।
이것으로 오늘 제가 준비한 강의는 다 마치도록 하겠습니다. 혹시 느낌이나 소감 하실 수 있을 분 한 분만 얘기해 보세요.
आजलाई हाम्रो यो अध्ययनलाई हामी यही नै राख्नेछौँ। ल, अब यहाँहरूलाई मनमा लागेको कुरो केही छ भने कसैले केही भन्न सक्नुहुन्छ। ल, हाम्रो मानव दाजुले भन्नुहुन्छ कि निर्मला बहिनीले भन्नु?
मलाई चाहिँ मनमा लागेको त्यत्रो 3 दिन 3 रात चाहिँ माछाको पेटमा बसेर परमेश्वरले उहाँलाई बचाउनु भयो, होइन? फेरि निन्वेमा गएर चाहिँ पश्चाताप गर भनेर गर्यो, पश्चाताप पनि गर्यो। त्यहाँको राजादेखि लिएर सबैले भाङ्रा लाएर पुरै पश्चाताप गर्यो। अनि त्यहाँ निन्वे सबै पश्चाताप गरेपछि त्यहाँ त सबैले चाहिँ छुटकारा पायो, होइन? त्यो सर्वनाश हुनुबाट छुटकारा पायो, होइन? अनि त्यो कुरामा फेरि चाहिँ योनालाई फेरि रिस उठेको छ कि, रिस उठेको छ क्या, होइन? अनि त्यत्रो उसबाट कष्ट, त्यत्रो अब आपद सङ्कष्ट भनौँ न, 3 दिन 3 रात त्यो माछाभित्र कति फोहोर थियो होला, कति उ थियो होला। त्यो अवस्थामा निकाल्ने परमेश्वरमाथि फेरि उहाँले गुनासो चाहिँ किन गर्नुभयो भनेर प्रश्न उठ्छ कि मलाई त्यो कुरा।
요나가 불송종 하다가 불고기 뱃속으로 갔어요. 또 회개하고 또 닌베에 가서 하나님 말씀 선포했어요. 저기는 다 왕부터 백성들 다 회개했어요. 또 요나가 또 화났어요. 그래서
불평했죠.
불평했어요. 또 왜 화났어요? 라고 물어보는데
그거는 이제 줄거리고 그걸 통해서 깨달은 것이 무엇인지, 나에게 교훈을 주는 것이 무엇인지.
यो घटनाक्रममा हामीले त्यही पाउँछौँ। अन्तमा गएर योनाले आफ्नो पन चाहिँ छोडेको छैन के, नसुध्रेको। 이해된 것 같아요, 교수님.
이해가 되시나요?
예.
장로님은 어떤 느낌을 받으셨나요? 오늘 요나서를 통해서.
저는 요나서를 공부도 하고 통역하면서 예수님이 생각났습니다. 예수님 죽음, 또 부활, 예, 또 우리에게 하는 구원, 그거 생각났습니다.
예. 네, 요나서의 핵심을 좀 잊지 않았으면 좋겠어요. 성경을 다는 알 수 없어요. 그렇지만 그 성경 권마다 주제와 또 그 속에 들어있는 하나님의 뜻이 무엇인가를 분별하는 지혜가 여러분들에게 있었으면 좋겠습니다.
हामीले बाइबलको सबै कुराहरू बुझ्नु सक्छ भन्ने छैन, तर हरेक पुस्तकको चाहिँ नि त्यसको मुख्य विषय र त्यसले भन्नु खोजेको के हो भन्ने मात्रै बुझ्यो भने हामीलाई पुग्छ।
다른 분 얘기하실 분 있어요?
अरू कोही हुनुहुन्छ अरे? हुनुहुन्न जस्तो लाग्यो, सबैजना जानुभयो जस्तो लाग्यो। हामी तिनजना पो छौँ त हौ, मानव दाजु हुनुहुन्छ अनि हाम्रो निर्मला बहिनी, अरू त कता कता पो हुनुहुन्छ हौ।
गएको छैन हो सर, गएको छैन।
ए ल, हाम्रो आशिष सर पनि रहेछ। 질문 없는 것 같아요.
선지자
네, 교수님 질문 없는 것 같습니다.
예. 선지자들의 그 사명 역할은 대개 회개와 그다음에 회복과 그다음에 메시아에 대한 예언, 그래서 소망, 하나님 나라에 대한 것, 이런 것이 이렇게 핵심적으로 들어있어요. 그것이 이 요나서에도 있다는 거.
हरेक अगमवक्ता पुस्तक हेर्ने भने चाहिँ पश्चाताप अनि पुनर्स्थापित होइन, परमेश्वरमा फर्किनु नै हो के हरेक अगमवक्ताको। योनाको पनि त्यही छ, तिमीहरूले पश्चाताप गर, परमेश्वरमा फर्केर आऊ नै भनेको हो। अनि होइन, निनवेको मान्छेले पश्चाताप गरे अनि फर्केर पनि आए।
이 아까 얘기했듯이 요나서는 3일 만에 그 뱃속에서 나온 것을 통해서 그 표적을 통해서 예수 그리스도가 죽었다가 부활하셨다는 그 예수 그리스도의 예표, 그거 중요하고, 그 다음에는 이제 이 요나서를 통해서는 이 그 하나님의 구원의 대상이 선민, 택한 백성인 이스라엘에 국한되거나 유다 백성에 국한되는 것이 아니라 온 민족, 온 세계, 이방인들에게도 그 적대국인 앗수르, 그 니느웨 성까지도 복음을 전해서 모두가 다 구원받는 데 있다라는 것이 큰 특징이에요. 그걸 기억하시면 될 것 같아요. 자, 오늘 여기까지 강의 마칠게요.
हामीले योनाको पुस्तकलाई हेर्दै गर्दा येशू ख्रिस्टलाई पनि हामीले यहाँ देख्दछौँ मुक्तिको योजना। त्यस कारणले आजलाई हाम्रो अध्ययनलाई यही नै अन्त गर्नेछौँ।
수고하셨습니다.
यहाँहरू सबैलाई धन्यवाद छ।
감사합니다.
जय मसीह।